With Subas Agam.
नमस्कार समादरणीय दर्शकवृन्द, स्वधर्म टिभीको यो विशेष प्रस्तुतिमा स्वागत गर्दछु। आज हामी एउटा विशेष अङ्क लिएर आएका छौँ। आजको अङ्क एकदम इन्लाइटनिङ हुनेछ। आजको इन्टरभ्यू हेरिसकेपछि हजुरहरूले धेरै कुराहरू, नयाँ कुराहरू थाहा पाउनुहुनेछ, नयाँ कुराहरू बुझ्नुहुनेछ र जीवनलाई हेर्ने दृष्टि हजुरको परिवर्तित हुनेछ। आज हामीसँग निर्मलाजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रममा स्वागत छ दिदी। श्री राधे।
राधे राधे, प्रणाम।
हजुर चाहिँ भेगन हुनुहुन्छ होइन, र भेगन एक्टिभिस्ट हुनुहुन्छ होइन, र भेगनिजमको बारेमा हजुरले बोल्नुहुन्छ, प्रमोट गर्नुहुन्छ र भेगन रेस्टुरेन्ट पनि एयरमा चाहिँ हजुरले चलाउनुहुन्छ, प्रोडक्सन हाउस छ हजुरको होइन।
हजुर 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 छ छ
भेगन सामान्यतया भेगन भनेको चाहिँ हामीले एनिमल प्रोडक्टहरू प्रयोग नगर्ने, एनिमललाई जुन पीडा दिएर कुनै पनि चिजहरू उत्पादन गरिन्छ त्यो उत्पादहरू चाहिँ हामीले प्रयोग नगर्ने भनेर बुझ्छौँ होइन।
हजुर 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 एकदमै हजुर।
नेपालमा चाहिँ भेगनिजमको सिनारियो कस्तो छ, के छ? पहिला त त्यहीँबाट सुरु गरौँ।
हुन्छ हुन्छ। नेपालमा भिगनिजम चाहिँ जस्तो 10-15 वर्ष अगाडिदेखि नै स्टार्ट भएको छ। तर कतिजना मैले भिगनहरू भेटेँ जो चाहिँ 18-20 वर्ष अगाडि नै भिगनिजम लाइफस्टाइलमा हुनुहुन्छ। उहाँहरू चाहिँ एकदमै कम्ती हुनुहुन्छ। तर पनि अहिले पनि लगभग 1500-2000को हाराहारीमा र त्योभन्दा अहिलेसम्म चाहिँ लाग्छ प्लस जना जति चाहिँ हामी बढिरहेका छौँ भिगनिजममा चाहिँ। भिगनिजम भन्नाले खानामा र लगाउनमा अनि हाम्रो प्रयोग चाहिँ कुनै पनि जनावरबाट उत्पादन भएको जन्य पदार्थ नखानु र जनावरबाट उत्पादन गरिएको सामग्रीहरू पनि प्रयोग नगर्नु, जस्तै लेदरको सामानहरू भयो होइन, अनि यो रेशम किराको सिल्कहरूबाट पनि भयो। हजुर हजुर, यो जति पनि
महदेखि लिएर मह पनि पर्यो,
मह पनि पर्यो। हजुर, यसमा पनि मौरीलाई चाहिँ जुन तरिकाले हजुर एकदम त्यो गरिन्छ।
मारेर नै मौरीको बच्चाहरू मारेर नै निकालिन्छ मह।
हजुर हजुर, त्यसलाई हाइब्रिड भनेर के के गरिन्छ। अनि त्यसको रानोलाई पनि प्रत्येकचोटि उत्पादन गरिसकेपछि उसको युज चाहिँ काम चाहिँ स्टप भइसकेपछि चाहिँ उसलाई फेरि मारिन्छ। त्यही भएर एनिमल खास त उनीहरूले मौरी चाहिँ प्राकृतिक रूपमा नै मह चाहिँ कसको लागि भने आफू र आफ्नो बच्चाहरूको लागि जम्मा गर्ने हो। तर हामीले चाहिँ उनीहरूको बच्चाहरूको खाना नै चोरेर खाइरहेछौँ भने मौरी पनि त स्वत यसले त मौरीलाई नै कम चाहिँ कम उनीहरूको प्रजाति नै नष्ट पनि हुनसक्छ कुनै दिन। तर मौरीको प्रजाति मैले कुनै रिसर्चमा सुनेको चाहिँ मौरीको प्रजातिहरू यदि यो संसारबाट विलुप्त हुने हो भने मानव प्रजाति चाहिँ 4 वर्ष मात्रै बाँकी रहनेछ। त्यसपछि चाहिँ मानव प्रजाति पनि हुने छैन। किनभने हामीले खाने 40% खानेकुराहरू जुन त्यो ग्रेनहरू छ त्यो चाहिँ मौरीको पोलिनेसनबाट हुने रहेछ। अनि त्यही भएर हामीले मौरीको महहरू पनि प्रयोग गर्दैनौँ। यसको अल्टरनेटिभहरू थुप्रै कुराहरू छ जुनबाट हामीले गुलियो पदार्थहरू लिन सक्छौँ।
अब मेनली सबभन्दा मूल प्रमुख प्रश्नको उत्तर दिनुहोस् त, हजुर भेगन किन हुनुभएको र भेगन हुन किन जरुरी छ?
हजुर हजुर
कि हामी एक दुईजना भेगन भएर हामीले पृथ्वीभरिका जनावरहरूलाई जोगाउन बचाउन या हामीले दुई चारवटा मौरीहरू नमार्दैमा या मार्दैमा पृथ्वीको ब्यालेन्स बिग्रिन्छ बिग्रिन्न, यसको बारेमा बताउनुहोस् त।
हजुर। हामीले सबैभन्दा स्टार्टिङ त म मेरो संसार मबाट नै सुरु हुन्छ भन्ने संसारमा हामी चाहिँ वान पिस छौँ नि त। म भनेको म मात्रै छु भने हजुर हजुर मात्रै हुनुहुन्छ। अनि सबै कुरा चाहिँ हामीले अरूबाट परिवर्तन भएको हामी देख्न चाहन्छौँ। जहिले पनि हुन्छ नि, जहिले पनि अरूले परिवर्तन गरिदियोस् अनि त्यसपछि शान्ति, स्वास्थ्य, समृद्धि सबै अरूबाटै सुरु होस् भन्ने। हामीले पनि सानो एक्ट किन नगर्ने, हामीबाटै सुरु किन नगर्ने भन्ने हो। अनि कम्फोर्टेबलको कुरा पनि आउँछ। कस्तो भने लाइफलाई कम्प्लिकेटेड बनाउने कि कम्फोर्टेबल बनाउने भन्ने पनि हो। मलाई चाहिँ मेरो पर्सनल हो, यसमा चाहिँ अब मैले यही नै भनेर भन्न पनि मिल्दैन। हरेक कुरामा मान्छेहरू आफ्नै तरिकाले कम्फोर्टेबल हुन्छ। जस्तो हाम्रो शरीरलाई चाहिँ जे खाना दियो त्यसमा त्यसलाई एडाप्ट गर्ने अनि त्यसलाई कम्फर्ट फिल गर्ने बानी हुन्छ हाम्रो शरीरलाई चाहिँ। आफ्नो शरीर हो, हामीले यो इन्द्रियहरूलाई जुन कुराको भोग दियौँ त्यसैमा चाहिँ बडीले त्यसैलाई रुचाउँछ भनौँ न, हामीले त्यसमा बानी पार्छौँ। यसलाई चाहिँ म बानी भन्न चाहन्छु। अब हाम्रो स्वादको लागि हो नि सबै कुरा हामीले जे खाइरहेका छौँ त्यो चाहिँ हामीले बाँच्नुको लागि खाने हो, एकदम स्वादकै लागि मात्रै खाने होइन। स्वाद त हाम्रो जिब्रोमा 6 सेकेन्ड मात्रै, 6 सेकेन्ड मात्रै हुन्छ, 6 सेकेन्डको स्वादको लागि मात्रै त हो।
हजुर,
त्यसपछि त्यसले गर्ने काम चाहिँ कति गर्छ, हाम्रो शरीरलाई त्यसले के नतिजा दिन्छ भन्नेमा चाहिँ हामीले अलिक कम सोच्दो रहेछौँ जस्तो लाग्यो।
6 सेकेन्डको मात्रै स्वाद हो है।
एकदमै हजुर। त्यही पनि हाम्रो जिब्रोको यो जुन यो फ्रन्टमा हुँदैन, यो बिचमा जुन एउटा भाग हुन्छ त्यो भागमा त्यो हामीले खानेकुरा राख्दाखेरि जतिसुकै तपाईँले जतिचोटि जति मिठो खानेकुरा खानुहोस् त्यसले चाहिँ 6 सेकेन्ड मात्रै तपाईँलाई फिल गराउँछ र त्यो 6 सेकेन्डभन्दा रहँदै रहँदैन। अनि त्यसपछि यहाँबाट गइसकेपछि त्यो हाम्रो शरीरलाई त्यसले के इम्प्याक्ट दिन्छ, के नतिजा दिन्छ, हामीले त्यो बारेमा अलिकति सोच्नुपर्छ। किनभने स्वास्थ्य त सबैभन्दा पहिलोमै आउँछ। हामीले जे गर्नलाई पनि जे गर्नु पनि स्वास्थ्य चाहिँ हामी हुनै पर्यो जस्तो लाग्छ। स्वास्थ्य अब आध्यात्मिकमा होस्, काम गर्न होस्, पढ्न होस्, जीवन चलाउनलाई, जीवन र स्वास्थ्य त एकदम रिलेटेड छ। अब हजुरहरू सबैलाई थाहा छ यो कुरा त।
मूल रूपमा भेगनिजमको जड बेस चाहिँ एनिमललाई जुन हार्म गरिएको छ, कुनै पनि तरहले हाम्रो खानाको लागि जनावरलाई गरिने चाहिँ दुःख जुन दिइन्छ त्यो दुःख चाहिँ न्यूनीकरण होस्, हाम्रो लागि चाहिँ जनावरले दुःख नपाओस् र जनावर भन्ने कुरा हो, होइन?
हजुर हजुर हजुर, एकदमै त्यो पनि हो। अहिले चाहिँ आधुनिकता, बढ्दो आधुनिकतासँगै खानामा हुने जुन प्रोसेसहरू छ त्यो चाहिँ एकदम डरलाग्दो किसिमले भइरहेको छ। त्यसलाई प्रिजर्भेटिभ गर्ने तरिका, त्यसलाई उत्पादन गर्ने तरिकाहरू यो सबै फरक हुँदै आइरहेको छ। जस्तो पहिला पहिला भनौँ 20-25 वर्ष 30 वर्ष अगाडि पनि हाम्रो घरमा पालिने जनावरहरूलाई कसरी ट्रिट गर्थ्यो र त्यो बेलामा पनि मलाई लाग्छ मान्छेहरू दुईवटा दसैँ हुन्छन्, दुईवटा दसैँहरूमा चाहिँ अलिकति माछा मासुको प्रयोग गर्नुहुन्थ्यो होला। तर अहिले चाहिँ बिहानै बेलुका यति धेरै मासुको उत्पादन कसरी हुँदैछ त, त्यसमा पनि यो उत्पादन हुने उनीहरूलाई पालिने तरिका, उनीहरूलाई लगाइने इन्जेक्सनहरू भयो, उनीहरूलाई कुन तरिकाले पालिएको छ, उनीहरूको दानामा पनि सबै विषादी नै हुन्छ, सबै विषादी प्रयोग गरेको हुन्छ, उनीहरूलाई इन्जेक्ट पनि गरिराखेको हुन्छ, उनीहरूलाई खुवाउने दानामा पनि विषादी नै हुन्छ। अनि प्लस त्यो चाहिँ हाम्रो चाहिँ स्लटर हाउसहरू पनि वैधानिक रूपमा कुनै पनि प्रयोग यसलाई चाहिँ सर्टिफाई गरेको पनि छैन। अनि त्यस कारणले यहाँको चाहिँ कतिजना विदेशीहरू बाहिरकोहरू नन भेजिटेरियनहरू आउनु हुँदाखेरि चाहिँ उहाँको देशमा चाहिँ एजुकेट गराइएको हुन्छ कि नेपालमा चाहिँ सबै कुरा खाए पनि यो ननभेज चाहिँ नखानु भनेर पनि भन्नुहुँदो रहेछ। मैले मेरो साथीहरू धेरैजना हुनुहुन्थ्यो, यो चाहिँ नेपालमा त्यस्तो त्यो यो स्लटर हाउसहरू चाहिँ प्रपर छैन भनेर रहेछ, प्रपर छैन, अनि उनीहरूलाई गरिने रेजअप त्यो छैन भनेर।
किन रहेछ? प्रपर छैन, सेनिटाइजेसन पनि राम्रो छैन।
हजुर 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 हजुर, उनीहरूलाई प्रयोग गरिने हात हतियार भयो, उनीहरूलाई पालिने तरिकाहरू भयो, यो सबै।
ए, रेजरको कुरा गर्नुहुन्छ, त्यो नाइफहरू चाहिँ।
हजुर, अब समग्रमा हेर्दाखेरि मैले चाहिँ आफूलाई मैले चाहिँ अब एउटा करुणाबाट नै भयो, उनीहरूलाई कसरी मारिँदो रहेछ। अब हाम्रो प्लेटमा जे आइरहेको छ हामीले तयार भइसकेपछि त्यसलाई पकाएर एकदम मसला हालेर जुन तयार पारेर ल्याइन्छ, तर त्योभन्दा अगाडिको प्रक्रिया हामीले देखेको हुँदैन। मैले त्योभन्दा अगाडिको प्रक्रिया पनि मैले देखेँ, अनि त्यो चाहिँ मलाई एकदम दर्दनाक लाग्यो। त्यही भएर चाहिँ मैले भिगनिजम अप्नाएँ। अनि बिचमा भेजिटेरियन थिएँ, डेरी प्रडक्टहरू त युज गर्थेँ। अनि डेरी प्रडक्टमा पनि मलाई यसको पनि अर्को पाटो पनि रहेछ डेरी प्रडक्ट नखानुको लागि। एक त हाम्रो शरीर चाहिँ जस्तो आमाले प्रकृतिले नै आमाको गर्भमा बच्चा आउँछ, त्यो बेलामा चाहिँ प्रकृतिले नै आमाको स्तनमा चाहिँ बच्चाको लागि खाना तयार पारिदिएको हुन्छ, त्यो भनेको प्रकृति भयो। अनि उसलाई कहिलेसम्म चाहिन्छ? 5 महिना 6 महिनासम्म, जबसम्म उसको दाँत आउँदैन तबसम्म उसलाई खाना दुधको जरुरी पर्छ, किनकि उस अरू कुरा चपाएर खान सक्दैन। दाँत आइसकेपछि अरू कुरा चपाएर खान मिल्यो। त्यसपछि त्यो बेलासम्म चाहिँ आमाको दुध पचाउने चाहिँ एउटा इन्जाइम हुँदो रहेछ पेटमा, आन्द्रामा, त्यो चाहिँ प्रडक्ट हुँदो रहेछ त्यो दुध पचाउनको लागि। अनि त्यसपछि खाना खाइसकेपछि चाहिँ अब हाम्रो बडीले नै हामीलाई थाहा दिने भयो कि अब दुधको सट्टा खाना पनि आउँदैछ भनेर। त्यसपछि चाहिँ बडीले त्यो आन्द्रामा चाहिँ दुध पचाउनु परेन, अब खाना पचाउनु पर्यो। अब त्यो अर्को किसिमको रसायन पैदा गर्यो। अब बडीले त थाहा हुन्छ, जस्तो हाम्रो नङहरू अब घाउचोट लागेको हुन्छ आफै निको हुन्छ नि, त्यो भरिँदै आउँछ नि घाउ। त्यसरी नै अब हाम्रो शरीरमा यो खाना होइन, अब यो अन्न आउँदैछ भनेपछि उसले अन्न पचाउने रसायन पैदा गर्छ। सो बच्चाहरूले दुध पनि कम खान सुरु, कम हुँदै जान्छ नि बच्चा आमाको दुध खानालाई, अनि त्यो सँगसँगै खाना पनि खान सुरु गर्छ। भनेपछि हामीलाई आमाको दुध नै अमृतमय छ। 6-7 महिनाकोसम्म, 1 वर्ष 1.5 वर्षसम्म पनि खान्छन्। अनि त्यसपछिबाट चाहिँ बडीले आफै एक्नोलेज गर्छ, अब यसलाई स्टप गर्नु पर्यो, किनभने अब उसलाई अन्न सागपात हुन्छ नि, अब यस्तो प्लान्ट बेस्ड कुराहरू अथवा के खानेकुराहरू अरू कुराहरू आउँदैछ भनेपछि उसले त्यही रसायन पैदा गर्छ। भनेपछि टोटल्ली पछि त आमाको दुध छोडेपछि त त्यो रसायन चाहिँ दुध कन्ज्युम गर्ने रसायन चाहिँ अटोमेटिकली क्लोज हुन्छ। त्यसपछि पनि हामी चाहिँ दुध प्रयोग गरिरहेका छौँ। 80% मान्छेलाई चाहिँ त्यही भएर ल्याक्टो इन्टोलरेन्स भइरहेको हुन्छ। त्यो चाहिँ हामीलाई युज टु जस्तो हुन्छ। जस्तो दुध चिया खाँदाखेरि अनइजी हुने, पनिर खाँदाखेरि पनि जिउ हेभी हुने, अनि दहीहरू खाँदाखेरि पिनास जस्तो हुन्छ नि, टाउको दुख्ने, रुगाखोकी चाप्दा जस्तो बिरामी हुँदाखेरि नि कति कति बेला चाहिँ हामीले दही दुध पनि प्रयोग गर्दैनौँ नि, जस्तो रुगाखोकी लाग्दा दहीहरू खाँदैनौँ।
हजुर हजुर।
त्यो चाहिँ कस्तो रहेछ भने बडीले त्यो पचाउने कुरा नै ननिकाल्ने रहेछ कि, त्यही भएर त्यस्तो खासै आवश्यकता पनि देखिएन अहिले। अब हामीले मात्रै भन्नुभन्दा पनि अब WHOले पनि एउटा रिपोर्ट निकाल्यो रिसेन्टली, अहिले चाहिँ दुधमा साँच्चै क्याल्सियम छ त भनेर एउटा रिसर्च गरेको छ। किनभने त्यो रिसर्चमा चाहिँ जुन देशमा एनिमलको दुधहरू चाहिँ एकदमै प्रयोग हुन्छ त्यो देशमा चाहिँ हड्डीको रोग धेरै देखियो कि, म्याक्सिमम् 80 to 90% होइन, सबै जहाँ पनि जहाँ चाहिँ एनिमल दुध बढी खान्छ, दुध दहीको प्रडक्टहरू पनि धेरै खान्छ।
ओहो, भनेपछि भारत जस्तो देशमा, नेपालमा दुध बढी खान्छन्।
त्यो ठाउँमा चाहिँ अब कसरी हामीलाई त कन्सेप्ट त के छ भने दुध चाहिँ हड्डी बलियो बनाउँछ भनेर खाइरहेको छौँ नि, तर जुन देशमा चाहिँ एनिमलको मिल्क प्रयोग नै हुँदैन, डेरी प्रयोग नै हुँदैन, डेरी अरू कुरामा प्रयोग हुन्छ तर मान्छेले डाइरेक्ट कन्ज्युम गर्नलाई यहाँ जस्तो दुधको चिया यस्तो दुधै खाने भनेर जुन प्रडक्टहरू यो नखाने देशहरूमा चाहिँ फेरि हड्डीको रोग नै देखिएन क्या, रोग नै। यो चाहिँ विश्व स्वास्थ्य सङ्गठनले निकालेको अहिलेको नतिजा हो।
ए, भनेपछि सामान्यतया हामीले त दुध त झन् क्याल्सियम बढ्ला, क्याल्सियम राम्रो होला, हड्डी बढी होला।
भनेपछि क्याल्सियम बढ्छ, हड्डी बलियो बनाउँछ भने हजुर, तर हड्डीले नै चाहिँ झन् यसलाई लिन सकेन क्या, लिन सकेन र हड्डीमा गएर त्यो बसिसकेपछि हड्डी नै खिने समस्या हुन्छ नि, हड्डी खिने समस्याहरू चाहिँ देखिएको छ। अब त्यो भनेपछि हामी यत्रो वर्षदेखि चाहिँ हामी अलिकति अँधेरोमा हुन्छ नि, अलिकति के भन्छ त्यो यो कुरा चाहिँ थाहा नपाइराखेको हो कि अहिले चाहिँ विश्व स्वास्थ्य सङ्गठनले चाहिँ यो नतिजा पछि चाहिँ ए होइन रहेछ, यो साँच्चै नै क्याल्सियमको सोर्स भनेर जुन लिइरहेछ यो चाहिँ होइन रहेछ जस्तो पनि सबैलाई अहिले त अलिकति बुझ्नु भएको छ।
अनि दुधबाट पाइने जुन इन्जाइम्सहरू जुन छ, विभिन्न भिटामिन्सहरू छ, विभिन्न मिनरल्सहरू छ, त्यो चाहिँ हामीले पूर्ति गर्नको लागि अरू के खान सक्छौँ?
हजुर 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 हजुर। हामीले चाहिँ हामी भिगनहरूले चाहिँ एउटा त सोया भयो, सोया मिल्क भयो, एकदमै चिप एन्ड इजी भयो। अनि अर्को चाहिँ नट्सहरू सबैको भन्छ, अर्को चाहिँ सिड्सहरूको भयो, हेम्प सिड भयो, अनि आलमन्ड भयो, अनि क्यास्यु भयो, सबै कुराहरू।
तर तपाईँको चाहिँ आलमोन्ड, क्यास्युहरू, सोया पनि प्रोडक्सन जुन तरिकाले मास प्रोडक्सन भइरहेको छ त्यो त 100% फेरि त्यो एकदमै टक्सिक, पुरै टक्सिक चाहिँ केमिकल युज गरेर प्रोडक्सन भएको छ।
हजुर हजुर हजुर। त्यो प्योरिटी छ भन्न, त्यो प्योर एकदमै हजुर हजुर।
भने आलमोन्ड खानेहरू, काजु खानेहरू त झन् तपाईँको बाँझोपन बढिरहेको छ कासुकै कारणले।
अहिले हजुर हजुर हजुर।
कासु आलमोन्ड फार्महरूको वरिपरि बस्ने महिलाहरूको त कतिसम्म भने त्यो तपाईँको चाहिँ हातै नभएको बच्चाहरू जन्मिने, खुट्टा नभएको बच्चा जन्मिने भनेपछि केमिकल प्रयोग भएर उत्पादन भएको चिज त यसै पनि खानु पनि डर लाग्दो छ फेरि।
त्यो पनि भइरहेको हो हो, एकदमै एकदमै। किन त्यसलाई केमिकल युज गर्नु पर्यो फार्मिङ गर्नलाई। एकदमै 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 एकदमै। त्यही भएर हाम्रो शरीरको ढाँचा अनुसार हाम्रो सबैभन्दा राम्रो भनेको के भन्छ जुन पाइन्छ नि नेचुरल रूपमा पाइन्छ, अन्न भयो, सागपात भयो, दाल भयो, अनि फलफुल भयो, सिजनल फलफुलहरू भयो।
यो कुराहरू चाहिँ बेस्ट हो। जुन चाहिँ आफै रुखमा पाक्छ, घामले पकाउँछ, घाम र पानीले यो एउटा टाइम भएर पाक्छ, यो कुराहरू चाहिँ अमृत सरह भयो, जुन कुरा चाहिँ घामले पाक्दछ।
दुधको सवालमा चाहिँ हजुरले अस्ति अघि थोरै बताउनु भएको थियो कि जुन दुध हामीले अहिले खाइरहेको छौँ त्यो दुध पनि फेरि प्रत्यक्ष गाईले थुनबाट नै झरेको दुध नभएर अहिले चाहिँ आर्टिफिसियल तरिकाले पाउडरहरू केमिकलहरू युज गरेर बनाइएको दुध हो भन्ने कुरा थियो।
हजुर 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 अलिकति हजुर यो छ। हजुर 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 एकदमै
यो कतिसम्म सत्य हो, यो यसको बारेमा थोरै अझ बताउनुहोस् त।
यो चाहिँ एकदमै हजुर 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 हजुर
धेरैले मलाई पनि के याद छ भने आसाममा दुधको त्यहाँ डेरी चलाउनुहुन्थ्यो, उहाँले चाहिँ 5-7वटा 8-10वटा चाहिँ गाई पाल्नु भएको थियो।
हजुर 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 हजुर
अनि उहाँहरूले अहिले काठमाडौँ के अरे बर्दघाट नवलपरासीमा फर्किसकेपछि अहिले भन्नुहुन्छ कि दुधको डिमान्ड यति हुन्थ्यो कि हामीले त्यो गाईको दुधबाट चाहिँ दुध पुर्याउन सक्दैनथ्यौँ।
पुरा गर्नै सक्दैन। हजुर
अनि कहिले ठुल्ठुलो माडवारीहरूको पार्टी पर्थ्यो, कहिले के पर्थ्यो के पर्थ्यो, बोलाउँथे माग्थे। अनि कसरी हुन्छ त भन्दा हामीसँग त्यो प्याकेट हुन्थ्यो, अनि पानीमा हामी त्यो प्याकेटमा त्यो धुलो राख्थ्यौँ, घोल्थ्यौँ अनि त्यो लगिदिन्थ्यौँ, उनीहरूले मजाले मिठो मानेर खान्थे अनि हामीले कमाउँथ्यौँ भन्ने कुरा त्यस्तो रहेछ।
हो हो हजुर एकदमै एकदमै हजुर अह अह हजुर हजुर हो।
त्यस्तो चाहिँ भनेको मैले सुने, त्यो साँच्चै हो र त्यो?
यो सन्दर्भमा मलाई पनि अलिकति हजुरले जुन कुरा भन्नुभयो यो मिल्न आयो।
अनि
योभन्दा अगाडि म चाहिँ भेजिटेरियन थिएँ र मैले के काम गर्ने होला भनेर अलिकति रिसर्चमा पनि थिएँ, काम के गरौँ भनेर। अब एउटा न काम त गर्नु पर्यो जीवनयापनको लागि, अनि एउटा राम्रै काम गरौँ भने अनि भन्नुभयो, साथीभाइहरू हुनुहुन्थ्यो नजिकको, अनि तपाईँ भेजिटेरियन हुनुहुन्छ प्लस तपाईँको बच्चा सानो छ, सो तपाईँ चाहिँ हामीसँग इन्डिभिजुअल पार्टनर बस्नुहोस् अनि हामीले चाहिँ डेरी प्रडक्ट ल्याउँछु भन्नुभयो। अनि मैले उहाँहरूसँग 3-4 मिटिङसम्म पनि उहाँहरूलाई सोधिरहेँ। अनि तपाईँ इन्डिभिजुअल पार्टनर बस्नु हुँदाखेरि तपाईँ हामीले के ल्याउँछ भन्ने कुरा तपाईँलाई सरोकार भएन, एभ्री 6 मन्थ चाहिँ तपाईँलाई चेक लिएर बस्नुहोस्, एभ्री 6 मन्थ पैसा डबल हुन्छ, तपाईँ चेकबाट लिनुहोस्, त्यो तपाईँले यो के हो कस्तो हो यो भनिराख्नु पर्दैन भन्ने कुरा गर्नुभयो। अनि मैले चाहिँ के थाहा पाएँ भने मसँग म मात्रै होइन, एक्लो ज्यान छैन, बच्चा पनि आइसकेको छ। म र मेरो बच्चा चाहिँ कस्तो कमाइबाट खाइरहेछौँ, मेरो फ्यामिली छ होइन, हामी कस्तो कमाइ खाछौँ, हामी कस्तो अन्न खाइरहेछौँ अथवा कस्तो चाहिँ के भन्छ कमाइ भनौँ न यसलाई, हामी के खाइरहेछौँ भन्ने कुरा त हामी त्यसमा पनि सजग हुनु पऱ्यो नि त हामी। अनि मैले चाहिँ म यत्तिकै पैसाको लागि बिजनेस गर्न लागेको होइन, म चाहिँ थाहा पाउन चाहन्छु यो के हो भनेर। अनि मैले चाहिँ चाइनाबाट ल्याउँछौँ भन्नुभयो उहाँहरूले। अनि मैले के हो त यस्तो चाइनाबाट ल्याउने मिल्क पाउडर हो कि के हो भनेर सोधेँ। अनि उहाँहरूले चाहिँ अनि दोस्रो तेस्रो मिटिङमा चाहिँ तपाईँलाई किन ढाँट्नु, मिल्क पाउडर चाहिँ होइन भने। अनि त्यसपछि मिल्क पाउडर अब डेरी प्रडक्टमा राख्ने चाहिँ म चाहिँ सिधा सोचिरहेको थिएँ मिल्क पाउडर नै हो, तर यो पाउडर फर्ममा आउँछ, यहाँ आएपछि चाहिँ दुधमा कन्भर्ट हुन्छ भनेर। उहाँहरूले चाहिँ के भन्नुभयो भने यो एउटा केमिकल हो, चाइनाबाट आउँछ अनि केमिकल हो, सबै डेरीलाई नभई हुँदैन, एउटा चाहिँ यो दुध जस्तै एउटा पाउडर आउँछ, त्यो चाहिँ हामीले सबै यहाँ आएर सप्लाई गर्ने, त्यो चाहिँ 6 मन्थमा पैसा डबल भनेर भन्नुभयो। अनि मैले चाहिँ के भनेँ भने म नगरौँ होला भने उहाँहरू धेरै रिसाउनु भयो। तपाईँ जस्तो तपाईँलाई झन् एउटा हुन्छ नि भेजिटेरियन, तपाईँ चाहिँ अलिकति सिधा सादा भेजिटेरियन पनि हुनुहुन्छ, प्लस भर्खर बच्चा सानो छ, तपाईँले राम्रो इन्कम गराउने ठाउँमा तपाईँलाई गर्न खोज्दाखेरि चाहिँ तपाईँलाई हुन्छ नि तपाईँलाई चाहिँ पचेन भनेर रिसाउनु भएको थियो। अनि मैले नरिसाउनु होला, अब यो चाहिँ मलाई अलिकति ठिक लागेन, किनभने दुध त अब अहिले पनि त बिरामीलाई भनेर लगिन्छ हेर्नु है, अब सबैभन्दा एजेड बुढाबुढी बुवा आमालाई भनेर लगिन्छ, अनि अर्को कसलाई, बच्चालाई। अनि बच्चा बुढाबुढीलाई खुवाउने चिजमा, बिरामीलाई खुवाउने चिजमा नै यो केमिकल हालिन्छ भने अहिले यो त मैले मात्रै भन्ने होइन, यो नेपालमा टेस्ट गर्नुभयो भने सायद कुनै पनि नेपालमा होइन कि अब अरू निकायमा तपाईँले लगेर यसलाई ल्याब टेस्ट गर्नुभयो भने पास त हुँदैन नै। अनि एकचोटि मैले त्यसपछि चाहिँ मैले पढेको थिएँ, मैले नो भनेपछि एक महिनापछि चाहिँ मैले एउटा आर्टिकल पढेको थिएँ, नेपालको डेरीको मिल्क जुन कन्ज्युम गर्नुहुन्छ 10 इयर्समा चाहिँ क्यान्सर हुन्छ भनेर। दुध मात्रै, त्यो प्योर दुध मात्रै हो भने त्यसबाट क्यान्सर हुने सम्भावना त कमै हुन्छ नि त। हो, त्यसले ल्याक्टो इन्टोलरेन्स गर्छ, अनइजी फिल गराउँछ, त्यो छुट्टै कुरा हो। तर 10 वर्षसम्म त क्यान्सरै ग्यारेन्टी भनिसक्यो यहाँनिर। भनेपछि यो त मैले बोलेको कुरा होइन, यो त हाम्रो के अरे यो नेसनल लेभलको पत्रिकामै आएको हो यो चाहिँ।
रिसर्च बोलिरहेछ।
यो चाहिँ एउटा मैले कान्तिपुर अथवा यो यस्तो हुन्छ नि राम्रै राम्रै नेसनल लेभलको पत्रिकामै मैले पढेँ, 10 वर्षमा चाहिँ क्यान्सर नै भनेर मैले पढेँ। भनेपछि केमिकलको मात्रा कति छ?
भनेपछि जुन त्यो ड्रप अथवा जुन केमिकल हजुरले त्यो चाइनाबाट आउने जुन चिज आउने जो चिज थियो नि, त्यो चिज चाहिँ त्यो केमिकलबाट त्यो दुध बन्ने थियो, त्यो के थियो?
पाउडर रूपमा, पाउडरमा। हजुर हजुर। केमिकल चाहिँ पाउडर फर्ममा आउने रहेछ। त्यो चाहिँ हल्का एकदमै सेतो नभइकन हल्का त्यो चाहिँ क्रिमी क्रिमी कलरको आउने। अनि त्यसलाई चाहिँ नेचुरल दुध चाहिँ 10-15 लिटर कति छ, प्लस यो चाहिँ 1 किलो 1.5 किलो कति हुन्छ, 5 किलो मिसाउने। अनि त्यसपछि 50-100 लिटर चाहिँ पानी हालिदिने सायद। अनि त्यसपछि चाहिँ सबै घोलेपछि चाहिँ सबै यो मिल्क नै एज अ मिल्क नै हुन्छ। खाँदाखेरि पनि पकाउँदाखेरि तर पनि आउँछ, बस्छ,
तर पनि आउँछ, फटार्नु भयो भने पनिर पनि बन्छ, घिउ पनि निस्किन्छ।
एकदमै एकदमै राम्रो बन्छ, एकदमै राम्रो बन्छ। जस्तो अहिले केक जस्तो जमेको हुन्छ नि, अहिले हाम्रो गाउँमा गएर खाउँ न, हामीले हेरौँ न, ठेकीमा राखेको दुध कस्तो सेतो खालको हुन्छ, त्यस्तो पानी र दहीको के भन्छ त्यो चोक्टा सँगसँगै उति नै उति नै जस्तो हुन्छ, त्यो केक जस्तो त हुँदैन नि।
हो, एक्ज्याक्टली। अहिले काठमाडौँको दही हेर्नुहोस् त, पानी नै हुँदैन नि त्यहाँ, पानी नै हुँदैन, पूर्ण रूपमा त दही मात्रै हुन्छ क्या।
हजुर, यहाँ चाहिँ दहीहरू सबै केही पनि हुँदैन, त्यो केक जस्तो नै हुन्छ एकदमै। हजुर हजुर, हो हो, यो चाहिँ हजुर हजुर।
दहीमा त पानी हुनुपर्ने हो।
अब अहिले तुरुन्तै हामीले यसलाई चाहिँ सबैभन्दा चाहिँ म के भन्छु भने आफ्नो बानीलाई।
भनेपछि हाम्रो त्यस्तो चेक गर्नलाई त हामीले कुनै पनि पसलमा गएर दही किन्दाखेरि ठ्याक्कै थाहा हुने रहेछ। त्यो दहीमा पानी पानी भएको दही छ भने चाहिँ त्यो भएर ओरिजिनल होला, त्यो पनि गाह्रो छ चिन्नलाई।
हजुर, गाह्रै गाह्रै हुन्छ हजुर, एकदम गाह्रो छ। पकाएर खाँदाखेरि पनि थाहा पाइँदैन। यो चाहिँ अब अलिकति स्ट्रङ ल्याबमा ल्याब टेस्ट गर्दाखेरि मात्रै थाहा हुन्छ।
भनेपछि सबभन्दा सजिलो भनेको दुधलाई अब यहाँ काठमाडौँमा पाउने डेरी प्रोडक्टलाई चाहिँ छोड्नु नै बेस्ट देखिन्छ।
हजुर।
गाउँघरमा आफैले गाई भैँसी पालेर चाहिँ खाँदा त्यो चाहिँ सेफ छ।
हजुर हजुर। अनि अब हाम्रो एउटा के जोक्स छ भने सबैले आफ्नो आमाको मात्रै दुध खाइन्छ अरे के, तर मान्छे मात्रै यस्तो प्राणी भएर कि अर्काको आमाको दुध खान्छ भनेर भन्छौँ कि भिगनिजममा।
हो, हो।
त्यो पनि एउटा एज अ जोक्सको रूपमा लिउँ न अब। तर मैले खाँदै नखानुहोस्, यस्तो छ यस्तो छ, यति धेरै होइन, अलिकति कन्ट्रोल गरौँ, आफ्नो स्वास्थ्यलाई ख्यालमा राखेर। सबैभन्दा पहिलो त हामी हाम्रो स्वास्थ्य हो नि, हाम्रो शरीर हो, हाम्रो स्वास्थ्य हो। आफ्नो स्वास्थ्य आफूलाई आज हजुरले दुध चिया खाँदाखेरि कस्तो फिल गर्नुहुन्छ, दही खाँदाखेरि कस्तो फिल गर्नुभयो हजुरलाई थाहा हुन्छ, दिनभरिमा थाहा हुन्छ, बेलुकासम्ममा थाहा हुन्छ, भोलि बिहान थाहा हुन्छ अनइजी भयो कि। यसरी नै बिस्तारै एकदमै बिस्तारै आफ्नो बानीलाई चेन्ज गर्ने। बानी त लागिसकेको छ हामीलाई, हजुर, आफ्नो बानीलाई नै बिस्तारै सुधार्ने।
एक सेकेन्ड, त्यही त नि। हो, हो। कस्तो डरलाग्दो कुरा छ है।
यसो भनेर म एकदमै उहाँहरूको अगेन्स्टमा छुइनँ होइन। अनि हामी कन्ज्युमर हो नि त, कस्टमरलाई त बेच्नेले त जे पनि बेच्न पाउनु हुन्छ एकदमै एकदम।
उहाँहरूले चाहिँ आफ्नो व्यापारको लागि जे पनि बेच्न पाउनुभयो, कमसेकम हामी अवेर हुन चाहिँ सक्यौँ।
अब बेच्नेले जे पनि, हजुर एकदमै एकदमै। हामी आफू चाहिँ हामी कन्ज्युमर हो नि त, कन्ज्युमर राइट्स एकदमै स्ट्रङ छ। हामीलाई कसैले पनि कर लगाएको मतलब प्रेसर दिएको हुँदैन हामीलाई चाहिँ।
कर त लगाएको पनि छैन, छैन पनि।
हामी हजुर हामी नै आफ्नो हेल्थको चाहिँ आफू नै डक्टर हो, आफू नै रक्षक हो, आफू नै मेरो शरीरलाई के भइरहेछ, यो खाँदाखेरि कस्तो फिल भइरहेछ मलाई, त्यसो गरेर। तर हामीलाई चाहिँ कस्तो भने बच्चैदेखि नै हो, हामी कृषि प्रधान देशमा छौँ, हामी गाईबस्तु पाल्ने होइन, माछा मासु खाने त सानै बच्चादेखि नै, र हामीलाई त्यो नै भिटामिनको सोर्स हुन्छ नि, यो नै तागत आउने कुरा भनेर सिकाइराखेको छ नि त। सिकाइ नै त्यस्तो छ, बच्चा बेलादेखि नै सिकाइ त्यो किसिमको छ भने हामीले एकैचोटि यसलाई अब अहिले हाम्रो हरेक कुरामा के अरे पञ्चामृतदेखि लिएर खिरदेखि लिएर सबै दुध नै प्रयोग हुन्छ।
हो।
यसलाई एकैचोटि हटाउन चाहिँ सकिँदैन, हटाउन सकिँदैन, हटाउन हुँदैन पनि। आफू आफूले अवेरनेस चाहिँ हामी आफैमा जगाउने, किनभने हामी बाहिर हो नि, हामी त पैसा तिरेर मेहनत गरेर पैसा कमाएर त्यो पैसाले किनेर खाने हो नि, हामी के किनेर खाँदैछौँ त्यसलाई अलिकति विचार गर्ने, त्यही नै भन्छु म त।
जस्तो गाउँघरमा यो भेगनिजमको कुरा हुँदाखेरि के गाउँघरमा भैँसी पालेर गाई पालेर कृषि गरेर जीवनयापन गरिरहनु भएकोहरूले चाहिँ हामी किन भेगन हुनु पर्यो र हामीले मायाले प्रेमले त्यो एउटा गाई भैँसीलाई पालेका हुन्छौँ, त्यहाँ त प्रेमै प्रेम हुन्छ होइन, कति माया उसको एउटा नाम हुन्छ, उसलाई प्रेम गरेको हुन्छ।
हजुर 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 एकदमै। हजुर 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 हजुर
त्यो हिसाबले चाहिँ हामी भेगन हुनुपर्छ र हामीले त मायाले उसलाई पालिरहेको छौँ भन्ने प्रश्न उठ्ला।
अह यो एकदमै छ हजुर, यो एकदमै।
यसलाई चाहिँ के भन्नुहुन्छ हजुरले?
यसमा चाहिँ भिगनिजममा चाहिँ गाई पालेर त्यो गाई पालेको गाईको अथवा वस्तुको चाहिँ गाई भैँसीको दुध तपाईँको मुखमै पर्न भएन भनेर स्ट्रिक्टनेस त्यो केही पनि होइन। तर अहिले जुन त्यो फार्मिङ भनेर पशुपालन भनेर जुन गरिएको छ, हजुर हजुर, त्यो त्यसबाट निक्लिएको त्यसबाट आइएको पदार्थ चाहिँ अनहेल्दी छ भन्ने पनि एक किसिमको हो।
जुन लार्ज स्केलमा फार्मिङहरू भइरहेछ
र हाम्रो चाहिँ कस्तो भने जसरी हामी प्राणीमध्येमा पनि सर्वश्रेष्ठ चाहिँ मानव भनेर हामी मान्छे हौँ नि त।
हो।
अनि हाम्रो चाहिँ मानव अधिकार छ, अनि पशुको चाहिँ के अरूको स्पिसिसको चाहिँ झन् हामीले नबुझिदिने त, उनीहरूको चाहिँ अधिकारै छैन त। प्लानेटमा हामी मात्रै त छैनौँ नि, हामीलाई त सर्वश्रेष्ठ भनेर त घोषणै गरिदिएको छ। अनि यति हामीलाई सर्वश्रेष्ठ बनाइएको किन छ भने ताकि हामीले एक्नोलेज गरोस्, रेस्पेक्ट दियोस् अरूलाई पनि भनेर के, अरूलाई पनि बराबर म जतिको मै हो भनेर बुझ्न सक्ने, उनीहरूलाई पनि बुझ्न सकोस् भनेर नै हामीलाई सर्वश्रेष्ठ बनायो होला सायद। मैले हजुरलाई नबुझ्नु, हजुरले हामीमा के फरक छ र केही पनि फरक छैन जस्तो लाग्छ मलाई त। म र एउटा हिँडिराखेको कमिलामा के जिउ मेरो ठुलो छ उसको सानो छ, तर प्राण त प्राण छ नि, सबैभित्र प्राण छ नि। जुन कुरालाई चाहिँ हामीले मारेर लिइन्छ नि, त्यो भनेको त प्राणै हरेर लिनु हो नि। प्राण हरेर, अरूको प्राणै हरेर हाम्रो स्वार्थ पुरा हुनु भनेको पनि त्यो मलाई चाहिँ कस्तो लाग्छ भने त्यो पनि एउटा बन्धन हो भन्छ कि। हामीले त हामी जहिले पनि फ्री के भन्छ फ्रिडम चाहन्छौँ होइन र?
Freedom from all bondage.
एकदमै एकदमै। अनि कसरी हामी चाहिँ अझ बन्धनमा बाँधिँदैछौँ कि त्यस्तो गरेर हुन्छ नि। अब जेलाई पनि प्रयोग गरेर उसलाई पनि प्रयोग, हामीले आफ्नो लाइफलाई नै कम्प्लिकेटेड बनायौँ कि मलाई यो पनि नभई भएन, यो पनि नभई भएन, अब यताबाट आएको कुरा यताबाट आएको कुरा, हामी त्यति सेल्फिस छौँ र छैनौँ नि। हामी त मायालु छौँ नि, हामी त प्रेममय छौँ, मायालु छौँ। र जीवन यति गाह्रो, यति साह्रो सोचेको जस्तो यस्तो यस्तो भयङ्कर, यस्तो दुःखै दुःखले भरिएको छ र छैन नि। एकदम सुन्दर छ, एकदम राम्रो छ। यसको लागि हामीलाई बाँच्नुको लागि बिहान बेलुका दिउँसो हामीलाई बाँच्नुको लागि खाना त चाहियो। अब खानाबाटै सुरु हुने भयो सबै कुरा। बाँच्नको लागि खाना नै खाइरहेछ भने अहिले कस्तो भने हामीमा कन्सियसनेस बढेको छ, एकदमै हामी कन्सियस छौँ। सो हायर कन्सियस भयो भने के भयो त, हामी एकदम कन्सियस भएर खाइरहेछौँ नि भनेर जुन जिद्दीपन छ नि, त्यो पनि ओके मेरो कन्सियसनेसले त भनिरहेको छ ओके म कन्सियस छु, म कन्ज्युम गर्न सक्छु भनेर, के मेरो बडीलाई त्यो, मेरो शरीरलाई, मेरो स्वास्थ्यलाई त्यो ठिक छ त? हामीले चाहिँ त्यतातिर चाहिँ नसोच्दो रहेछौँ। अहिले हेर्नुहोस् न बिरामी कति बढेको छ, कुनै पनि हस्पिटल खाली छैन, कुनै कहीँ पनि बेड पाइँदैन। अनि बिरामी भइसकेपछि कति खर्च हुन्छ हेर्नुहोस् त। हामीले त्यो बारेमा बिरामी अब अहिले खाएर अहिले नै बिरामी भर्खरै त्यो बिख त होइन, खाना नै खानाकै रूपमा आइरहेको छ। अब त्यो त स्लो पोइजनको रूपमा छ कि खाना पनि। अब मैले देखेको चाहिँ अब अहिले गाउँघरमा पनि पशुपालन भनेछ। म कति ठाउँमा गएँ, अब घुम्न जाँदाखेरि मैले अब एक ठाउँमा मैले पोखरातिर जाँदाखेरि मैले चाहिँ डेरीको अगाडि चाहिँ डेरी फार्म यो सरी गाई फार्म अगाडि चाहिँ ठुलो खाल्टा खनिराखेको देखेँ कि। अनि मैले किन भन्दाखेरि चाहिँ अब आउने हप्ता लाइक भोलिबाट एक हप्ताभित्र चाहिँ 5-10वटा गाई चाहिँ ब्याउनेवाला छ। अनि म चाहिँ सरप्राइज भएँ, ब्याउने छ भने त खुसीको कुरा हो, अझ बच्चाहरू धेरै हुन्छ, फार्म बढ्छ भनेर। अनि होइन उनीहरूले तर खाल्टा चाहिँ किन खन्दैछ भन्ने कुरा भयो मलाई। अनि उसको भरे त त्यो बच्चा जन्मिन्छ अनि जिउँदै तानेर लगेर त्यो खाल्टामा हालिदिने रहेछ, अनि जिउँदै पुरिदिने रहेछ ताकि दुध धेरै लिन सकोस् भनेर। अनि त्यो आमालाई के गर्छ, अब एक त आमालाई जुन गर्भाधान प्रक्रिया जुन छ त्यो पनि उसको इच्छाले हुँदैन। उसलाई सानो बच्चा भनौँ न 8-9 महिनादेखिबाट नै उसलाई गर्भाधानको प्रक्रियामा उसलाई लगिन्छ र उसलाई सुईबाट इन्जेक्ट गरेर गर्भाधान गराइन्छ। अनि गर्भाधान गरिसकेपछि आमाले आफ्नो बच्चालाई एकचोटि चाट्न नपाउँदै, छुन नपाउँदै उसको बच्चालाई तानेर चाहिँ खाल्टामा लगेर गाडेको छ, माथिबाट पुरेको छ, ताकि उसको सबै दुध लिन सकोस्। अनि त्यसपछि त्यो दुध चाहिँ त्यो आमाले चाहिँ 9-10 महिनासम्म दुध दिन्छ, तर दुध दिनलाई त उसको बच्चा त छैन, नेचुरल प्रोसेस त रोकिएको छ, बच्चा छ भने त आमाको दुध आउने हो नि त। अब त्यसको दुध आइराख्नलाई त के गर्नु पर्यो, उसलाई चाहिँ दानामा पनि औषधि हालेर खुवाउनु पर्यो र उसलाई इन्जेक्सन पनि दिइराख्नु पर्यो ताकि दुध चाहिँ प्रडक्ट भइराखोस् भनेर। अनि 9-10 महिना, फेरि 9-10 महिनामा जब दुध कम्ती आउन सुरु गर्छ फेरि अर्को गर्भधान गराइन्छ ताकि ऊ शारीरिक रूपले ऊ चाहिँ तयार छ कि छैन, ऊ शारीरिक रूपले ऊ आमा बन्नलाई फेरि आमा यो बच्चा जन्माउनलाई ऊ अशक्त छ कि ऊ बिरामी छ कि केही पनि हेरिँदैन, केही पनि हेरिँदैन। यो फेरि अर्को गर्भधान गराइन्छ जुन चाहिँ त्यो बच्चाहरूलाई
सरासर सरासर एक खालको बलात्कारै जस्तो हो।
यो नै। हजुर, हामीले के मान्छेमा भए चाहिँ यो कुरालाई त हामी धेरै ठुलो इस्युको रूपमा लिन्थ्यौँ होला कि ऊ चाहिँ उसको बोली, उसको शरीर हाम्रोभन्दा अलग छ, त्यस कारणले हामी ऊमाथि यो अत्याचार गर्दैछौँ, हामीलाई यो अधिकार छ र जस्तो लाग्छ, छैन होला सायद।
त्यस्तो त गर्दैनौँ।
अब धेरै कुराहरू छ जुन चाहिँ अलिकति अहिले चाहिँ हामी अलिकति अमानवीय हुँदैछ, अमानवीय तरिकाले ट्रिट गर्दैछौँ एनिमललाई हाम्रो आफ्नो फाइदाको लागि मात्रै पनि। हुन त म पनि किसानकै छोरी हो, हामीले पनि पाल्यौँ जनावरहरू नपालेको होइन। मैले घरबाट पनि विद्रोह गर्थेँ, बेच्न पाइँदैन भनेर, म नभएको घरमा नभएको बेलामा बेचिन्थ्यो होइन, विद्रोह त म पहिल्यैदेखि गर्थेँ। अब तर हामीले हाम्रो जीवनलाई राम्रो बनाउँदै लाने हो भने हाम्रो जुन सानो विद्रोह छ नि, सानो स्टेप छ नि, त्यो पनि एकदमै ठुलै स्टेप हुँदो रहेछ जस्तो लाग्छ मलाई। मान्छेले यो नगरे त हाम्रो कारोबारै चल्दैन नि भनेर जुन एउटा छ नि त, जीवन नै चल्दैन, अगाडिको हाम्रो समस्या नै टर्दैन भन्ने जुन छ त्यो होइन, त्यो पनि होइन। अब यो नगरे त हामीले खानै पाउँदैन भन्ने हुन्छ नि। आजसम्म कोही पनि कुनै पनि कोही पनि भोको मर्नु परेको छैन।
कसैले भन्दै हुनुहुन्थ्यो कि अब व्यापार गरौँ व्यवसाय गरौँ भन्ने सोचेर चाहिँ यसो व्यापार व्यवसाय गर्न के गर्ने होला भनेर सोच्यो।
हजुर
अब किराना पसलमा सामान बेचौँ, लगभग लगभग सबै प्याकेज फुडहरू त्यो पोइजन नै हो, त्यो मैले बेचौँ कि नबेचौँ होइन।
हजुर हजुर, प्रोसिड नै हुन्छ। हजुर
ल डेरी त सबैभन्दा सात्विक हो भनेर चाहिँ डेरी खोलौँ भनेर सोच्यो, डेरीमा झन् ठुलो अपराध छ, झन् ठुलो अपराध लुकेको छ, त्यो पनि त्यस्तै।
हजुर हजुर, एकदमै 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 एकदमै। अब हेर्नुहोस् न डेरी अब
के गर्ने कस्तो, मतलब चाहिँ हामी यस्तोसँग घेरिएका छौँ कि अपराधै अपराधको बिचमा
हो हजुर। यसलाई अब अहिलेको एकदम के अरे विकासतिर लम्किँदै गरेको यो एकदम फास्ट के अरे फास्ट ग्रोइङ हुन्छ नि बिजनेसलाई पनि लिन सकिन्छ। अब let's be positive हुन्छ नि, त्यो पनि सम्भव एउटा जीवनको पाटो होला। तर पनि सकिन्छ भने चाहिँ हजुर हामी सबैले हुन्छ नि यसो चाहिँ नगरौँ नगरौँ हजुर नगरौँ।
यो करुणाको बाटो हिँड्न पाए राम्रो।
त्यसले अब नदेख्ला कसैले पनि, मैले कसैलाई दुःख दिन्छु, मैले जनावरलाई मैले एउटा बाउन्ड्रीभित्र एउटा वालभित्र होइन मैले उसलाई दुःख दिइराखेको छु भने कसैले नि देख्दैन कि, देख्न त, तर मैले त देखेको हुन्छ नि, म आफूले त देखेको हुन्छु नि। त्यो मैले मलाई ढाँट्न त सकिँदैन नि त। फेरि मैले मलाई कसरी ढाँट्ने, मलाई निन्द्रा त लाग्दैन नि, मलाई त मेरो दिमागले त भनिरहेको छ नि मैले त्यो अँध्यारोमा त्यो पर्खाल पछाडि मैले यसो गरेको छु यसलाई भनेर त आफूले आफूलाई पीडा दिनु मात्रै हो कि। यो मलाई चाहिँ यस्तो लाग्छ। यसो अलिकति म चाहिँ एकदमै घोर विरोधी पनि होइन, होइन न म हजुर
हजुरले चाहिँ आफू भेगन हुनुभएको कति वर्ष भयो?
म 8 वर्ष भयो, 8 वर्ष भयो।
8 वर्ष। हजुरको बच्चा पनि छ, कति वर्षको?
बाबु पनि छ, बाबु 14 वर्षको छ।
अनि त्यो बाबुले पनि अहिलेसम्म दुध खाएको छैन?
दुध खाएको छैन भन्नाले हामीले उसलाई एकदम स्ट्रिक्ट चाहिँ गरेनौँ। तिमी चाहिँ बाबु चाहिँ भेजिटेरियन चाहिँ ऊ जन्मजात नै हो पहिल्यैदेखि। अनि बाबुलाई चाहिँ खानु मन लाग्छ भने खाऊ भनेको, अनि उसले चाहिँ मलाई पनि मन परेन भनेर भन्यो।
मलाई पनि त्यस्तो मिठो लागेन, राम्रो लागेन भनेर भन्यो।
ए भनेपछि उसले छोड्यो।
आफूलाई आफैले आफै नै उसलाई जबरजस्ती चाहिँ केही पनि छैन।
अहिले
हामीले यसमा यस्तो हुन्छ यस्तो हुन्छ पनि केही पनि भनेनौँ। तिमीलाई चाहिँ फ्रिडम छ, अब बाबुलाई चाहिँ ल्याएर खानु।
कतिमा पढ्छ अहिले?
अहिले 9मा पढ्छ
अनि स्कुलमा जाँदा साथीहरूसँग पनि उसले ऊ स्ट्रिक्टली चाहिँ भेगन छ,
स्कुलमा। हजुर हजुर, उसले चाहिँ घरबाट
उसले भेगनिजमको बारेमा बरु साथीहरूलाई सुनाउँछ होला, बताउँछ।
टिफिन चाहिँ घरैबाट लान्छ। अनि हामीले चाहिँ क्यान्टिनमा चाहिँ भेज पनि खाना छ भनेर उहाँले इन्फर्म गर्नुभएको थियो। अनि भेज खाना पनि छ भनेर, सो म चाहिँ साथीहरूसँग घुलमिल होस् भनेर उसलाई चाहिँ दिनदिनै पैसा पठाउँथ्यौँ 100 रुपिस। अनि एक दिन चाहिँ हामीले के भेटायौँ भने त्यो 100 रुपिस चाहिँ 7-8वटा 100को नोट चाहिँ उसको झोलामा रहेछ। हामीले चाहिँ पछि पत्ता लगायौँ त्यो चाहिँ उसको झोला चेक गर्दाखेरि चाहिँ 800-900 पैसा यत्तिकै 100 100को रहेछ एभ्री डे उसले नखाने रहेछ। अनि हामीले उसलाई सेपरेट लगेर सोध्यौँ, बाबु किन यसरी साथीहरूसँग रमाइलो होला होइन, बाबुले चाहिँ नखाँदाखेरि साथीहरूले एक्लो एक्लो हुन्छ भनेर हामीले त यसरी पठाएको, किन नखाएको भन्दाखेरि उसले के भन्यो भने त्यहाँ चाहिँ मासु पकाउँदो रहेछ, त्यही भएर म त्यहाँ नखाने मम्मी भनेर भन्यो।
फेरि ऊ चाहिँ डिस्टेन्स बन्ला, एक्लो होला। ओके ओके।
अनि बरु मलाई जे छ घरैबाट पठाइदिनुहोस् भनेर अलिकति फ्रुटहरू बरु चनाहरू सिनाहरू यसरी नै पठाइदिन्छु। अनि ऊ चाहिँ त्यसैमा कम्फर्ट भयो। अनि मैले साथीहरूलाई पनि सेयर गर भन्छु, अनि सँगै बसेर खाऊ केही हुँदैन भन्नु।
अब कतिपयले अन्डालाई भेजिटेरियन पनि मान्छन् होइन, अनि अब विशेषज्ञहरूले त अन्डा झन् भनेको त झन् विषभन्दा नि महाविष हो पनि भन्नुहुन्छ होइन, त्यसको बारेमा थोरै हजुरलाई केही?
हजुर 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 हजुर। अन्डा चाहिँ यस्तो हो, अन्डालाई चाहिँ हामीले अलग्गै यसमा बनाएको हुँदैन। अलग्गै जसरी हामीले स्याउ फलायौँ त्यसरी अन्डा चाहिँ फलेको भए चाहिँ म पनि भन्थेँ होला होइन, ठिकै छ रुखमा फलेको अथवा झाडीमा फलेको अथवा लिनुहोस् न होइन, केही हुँदैन, अब अन्डा भेज नै हो, भेजमै पर्छ भनेर। तर आउन कुखुरैबाट लिइन्छ नि त, कुखुरैबाट पाउँछ।
र त्यो कस्तो कुखुरा भन्दा जो चाहिँ 1-2 महिनामा चाहिँ ठुलो भएको हुन्छ, मेच्योर भएको हुन्छ होइन, चल्लाबाट
45 दिने कि कति भन्छ, 45 दिने कि कति त्यो हजुर त्यस्तो हुन्छ।
45 दिनै हुन्छ। अनि 45 दिनपछि उसले लगातार चाहिँ अन्डा दिएको दिएकै हुन्छ,
हजुर, ऊ नमरेसम्म नै हो, नमरेसम्म नै हो उसलाई।
जुन चाहिँ नर्मल नेचुरल कुखुराले त्यो दिन सम्भवै छैन, असम्भव छ त्यस्तो
त्यो त हामी हजुर हामी गाउँमै हुर्किएको हो नि त, हामीले देख्यौँ नि।
हो नि। एउटा कुखुराले एउटा सिजनमा बल्ल बल्ल 20-25वटा चाहिँ पारेको देखिन्थ्यो,
यो दिन्थ्यो त्यसमा पनि त्यो भनेको म्याक्सिमम् अझ अब 12-13वटा हुन्थ्यो जम्मा।
त्यो पनि। अनि उसले 12-13वटामा अनि उसले चाहिँ चल्ला बनाइहाल्थ्यो फेरि त्यसलाई।
चल्ला बनाइहाल्थ्यो, त्यो पनि वर्षको एकचोटि दुईचोटि होला सायद है, वर्षको एकचोटि मात्रै जस्तो लाग्छ त्यो पनि मलाई।
अँ हो हो हो, त्यस्तै त्यस्तै हो।
त्यो भनेको त नेचुरल, हरेक कुरालाई समय लाग्दैन र समय नै नलागेको कुरा कसरी परिपक्व हुन्छ? समय हरेक यो समय त लाग्छ नि सबै कुरा, एउटा रुख ठुलो हुन पनि समय लाग्छ।
कति वर्ष लागेको हुन्छ एउटा रुख ठुलो हुन,
यति हजुर यति छिटो पोल्ट्रीबाट यति छिटो अन्डा निक्लेको छ, यो कसरी नेचुरल भयो?
त्यो त फुलिएको जस्तो नै भयो, केमिकलले केही नै चिजले त्यसलाई ठुलो बनाइरहेछ,
एकदमै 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 यो त इन्जेक्ट नै हुन्छ नि, इन्जेक्सनै हुन्छ।
हर्मोन्सहरू दिएर उसलाई ठुलो बनाइएको छ।
हजुर अहिले चाहिँ मेरो
र अहिलेको समयको सबभन्दा ठुलो कुरा भनेको त अर्को हर्मोनहरू छ त्यहाँ सबै, भैँसीभित्र गाईभित्र पनि हर्मोन छ, बाख्रामा नै छ इभन।
यो चाहिँ एकदमै एकदमै त्यो हर्मोन चाहिँ फेरि क्लिन्ज, अब त्यसलाई त्यो स्टरलाइज गर्ने पनि प्रोसेस छैन हामी कहाँ। उसलाई जुन इन्जेक्सन दिएको छ त्यो कुन खालको इन्जेक्सन पनि थाहा छैन होइन। त्यो उसलाई इन्जेक्ट गरिसकेपछि कति समयसम्म त्यो मासु प्रयोग नगर्ने भन्ने पनि केही पनि छैन।
अँ
अब अहिले आज इन्जेक्ट गरेको छ, अहिले दिउँसो उसलाई स्लटरमा अब त्यो बजारमा बिक्री गरिन्छ भने त त्यो मासुबाट त त्यो इन्जेक्सनको बिख त कसरी हटेको हुन्छ र? त्यो त त्यसमा फैलिराखेको हुन्छ। मेरो फ्यामिलीमा मेरो कतिजना साथीभाइहरू नन भेजिटेरियन नै हुनुहुन्छ। म उहाँहरूलाई चाहिँ छोड्ने, झट्टै छोड्ने होइन कि कम चाहिँ गर्नुहोस् भनेर भन्छु। कम गर्नुहोस् भन्दाखेरि सोयाबाट बनेको, हजुर सोयाबाट बनेको
यो पनि यो सोयाबाट बनेको होइन? त्यही त, यसलाई के भन्छ यसलाई?
सोया लस्सी भनेर भन्छ, सोया बनाना लस्सी भनेर।
सोया लस्सी है, यस्तो देखिन्छ लस्सी होइन त?
हजुर हजुर
हजुर हजुरले फ्यामिलीको कुरा गर्दै हुन्थ्यो।
हजुर। उनीहरूलाई चाहिँ के प्रब्लम भयो भने मभन्दा एजमा सानो जति पनि मेरो साथीहरू हुनुहुन्छ उहाँहरू चाहिँ नन भेजिटेरियन हुनुहुन्छ, तर उहाँहरूलाई चाहिँ यो महिनौ दिनसम्म ओभर ब्लिडिङ हुने क्या, पिरियड्स हुँदाखेरि भनौँ न, अब जस्तो 5-6 दिन त नर्मल हो, तर उहाँहरूको चाहिँ एक महिनासम्म 45 दिनसम्म, अनि 45 दिनसम्म एक महिनासम्म मान्छे ब्लिडिङ हुँदाखेरि कस्तो हुन्छ?
ए ए हजुर ओहो, त्यो त अलिक बढी नै भयो,
त्यो त नेचुरल रगत त होइन, त्यो त्यो त नेचुरल प्रोसेस त हुँदै होइन, उसको त्यो आफ्नै रगत पनि सबै गइरहेको।
त्यो त नेचुरल भएन।
अब कस्तो भयो भने त्यो चिकनमा जुन चिकनलाई दिएको इन्जेक्सन छ त्यो चाहिँ सिधै मान्छेको हाम्रो बडीमा आइदियो क्या, त्यसले चाहिँ त्यो त्यसरी नेगेटिभ इम्प्याक्ट दियो।
ओहो।
अब कतिले त भन्छ सङ्गिनी सुई पनि भन्ने, कुखुरालाई पनि सङ्गिनी सुई लगाउँछ ताकि मोटा होस् हुन्छ नि, बोसो बोसो होस्, मोटा होस्, त्यो गरुङ्गो होस् भनेर त्यो सुई पनि दिइन्छ भन्छ। मलाई चाहिँ त्यो सङ्गिनी नै हो भन्ने चाहिँ थाहा छैन, तर सुई त लगाउँछ, सुई चाहिँ दिन्छ। अनि त्यो दानाहरूमा चाहिँ दानामा पनि एकदमै बराबर नै हो, दाना र त्यो केमिकल चाहिँ बराबर नै हुन्छ। अनि उनीहरूलाई कस्तो तरिकाले राखिन्छ भने उनीहरू चल्यो भने त फ्याट लस हुन्छ, सो चल्न नसकोस्।
अँ
अनि उनीहरूको नङ्ग्राहरू सबै काटिन्छ। अनि यो उनीहरूको त्यो मुख त्यो ऊ हुन्छ नि ठोर, त्यो पनि एकदमै काटिन्छ है, उनीहरूलाई काटिदिन्छ कि त्यो चाहिँ बच्चामै, ताकि उनीहरू एउटा प्राणी हो, चल्दै नचली कसरी जीवन चल्छ भन्नुहोस् त।
ठोड ठोड।
ताकि उनीहरूलाई के चारैतिरबाट तपाईँलाई एउटा सानो रुममा बस्दाखेरि त कति अप्ठ्यारो लाग्छ, रुम सानो भयो भने कति अप्ठ्यारो लाग्छ। ताकि उनीहरू चाहिँ चल्दै नचलोस् क्या, चल्यो भने त फ्याट लस हुन्छ, फ्याट लस भयो भने त मासु कम हुन्छ। त्यही भएर।
भनेपछि त्यस्तो गरेर चाहिँ प्रड्युस भइरहेको कुखुरा अहिले म देख्छु प्रायःको घरमा म देख्दाखेरि चाहिँ अझ बच्चा बच्चीहरूले कुखुराको मासु झन् मिठो मानेर खाने, मटन नखाने, कुखुरा बढी खाने गरेको पनि अझ देखिन्छ कि अझ।
हजुर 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 हजुर। त्यो त हजुर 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 हो, बानी हो नि त बच्चालाई त। हामीले त फेरि मैले चाहिँ पछि छोड्न सकिएन भनेर जुन बच्चाहरूले पनि एकदम मन पराउँछ भनेर भन्यो, हामीले चाहिँ बच्चालाई चाहिँ बानी नै रहेछ, बच्चैबाट बानी रहेछ। मेरो बाबुलाई चाहिँ कस्तो गर्यो भने उसलाई चाहिँ मैले भेजिटेरियन बनाएँ, तर अलिकति होइन बच्चालाई तिमी आफू भयो भने पनि बच्चालाई बनाउनु पर्ने आवश्यकता केही छैन भन्ने कुराहरू पनि आएको थियो। अनि मैले ठिकै छ, म उसलाई जबरजस्ती गर्दिनँ, उसले कम्फर्ट भयो भने बुझेर उसले कम्फर्ट भयो भने चाहिँ खाओस्, मलाई त मैले त अरूलाई त मभन्दा अरूलाई त कसैलाई पनि प्रेस गर्न मिलेन, मेरो बच्चा भयो भने मैले उसलाई प्रेसर दिन त मिलेन।
उसले बुझेरै छोडोस्। त्यहाँ पनि हिंसा भयो।
हजुर, त्यो पनि हिंसा नै भयो, मैले जबरजस्ती गर्न मिलेन। मैले चाहिँ उसलाई कम्फर्ट लाग्छ, उसलाई मिठो लाग्छ भने खाओस् भनेर, तर मैले 4-5 वर्षसम्म चाहिँ मैले उसलाई ननभेज चाहिँ दिइनँ। अनि त्यसपछि उसलाई कतै पार्टीमा जाँदा यताउता जाँदाखेरि ननभेज दियो भने उसले थाहा पायो कि ए यो चाहिँ जुन कुरा मैले खाइराखेको छु यो कुरा होइन, यो कुरा चाहिँ डिफ्रेन्ट रहेछ भनेर उसले मुखबाटै ओकालिदिने कि मुखबाट निकालिदियो।
ए अँ ए
अनि उसले चाहिँ म यो खाँदैन खाने भनेर उसले आफूले डिसिजन गर्दो रहेछ। जस्तो हामीले जे दियो बच्चाहरूलाई चाहिँ बच्चाहरूले त्यही त खान्छ नि, हाम्रो एकदम सानो बच्चा हाम्रै संरक्षणमा त हुन्छ, हामीले जे दियो त्यही खाने, त्यही दिँदा दिँदा उनीहरूलाई त्यो बानी लाग्ने रहेछ क्या, बानी लाग्ने रहेछ।
बिल्कुल।
र उनीहरूलाई यति सजिलो हुन्छ, उनीहरूले आफै नै कम्फर्ट हुँदैन, त्यसको स्मेल छुट्टै हुन्छ, उनीहरूलाई कम्फर्ट फिल लाग्दैन, उनीहरूको टेस्ट पनि अलगै आयो। अनि उनीहरू आफूलाई कम्फर्ट फिल भएन भने त उनीहरूलाई फेरि जबरजस्ती किन दिइरहनु, आफै नै भइहाल्छ, सजिलैसँग छुट्छ बच्चालाई। बानी नै रहेछ, बानी नै रहेछ। हामीले चाहिँ हुन्छ नि बिस्तारै आफ्नो बानीलाई इम्प्रुभ गऱ्यो भने यसरी नै इम्प्रुभ हुने रहेछ।
भनेपछि दुधबाट जुन B12 अथवा विभिन्न के के तत्त्वहरू जुन जुन हामीलाई चाहिन्छ त्यो त्यहाँबाट मात्रै आउँछ भन्ने कुरा जुन छ नि, के छ त्यो चाहिँ?
हजुर। हजुर हजुर हजुर। क्याल्सियम B12हरू सबैभन्दा त हजुरले रिसर्च गर्नुभयो भने सबैभन्दा धेरै प्रोटिन, सबैभन्दा धेरै B12, iron, भिटामिन्सहरू सबै चाहिँ मिनरल्सहरू भयो। अनि अहिले के म्याग्नेसियम, अहिले म्याग्नेसियमको कुरा आइरहेछ। अहिले मान्छेहरूलाई एकदम विकनेस फिल हुने, क्र्याम्बल हुने, घुँडा दुख्ने, हड्डीहरू सडनली दुख्ने, नसा च्यापिएको भन्ने, ब्लोटेड फिल हुने हुन्छ नि, जे खाए पनि ब्लोटिङ भइहाल्ने, अनइजी फिल हुने, यो सबै कुराको लागि चाहिँ एकदमै विकनेस फिल हुने, यो सबै कुरा चाहिँ म्याग्नेसियमको कमीले हुन्छ। म्याग्नेसियम म्याक्सिमम पाउने भनेको सिड्स र प्लान्टहरूमै हो। भनेपछि पर्सेन्टेजै हेर्नुभयो भने पनि एकदमै फरक छ क्या। पर्सेन्टेज हेर्नुभयो भने पनि जुन ननभेजमा तपाईँले जुन पर्सेन्टेजको म्याग्नेसियम पाउनुहुन्छ, भेजमा त्योभन्दा डबल त्रिबल नै धेरै छ। थुप्रो कुराहरू छ। मैले अलिकति टिपेर पनि ल्याएको छु, ल्याउनु त।
हेरौँ हेरौँ न, हेरौँ न।
जस्तो फ्रुट्स भयो होइन, अनि नट्सहरू भयो र सिड्समा भयो, सबभन्दा धेरै म्याग्नेसियम पाउने चाहिँ यही भयो।
अनि हेर्नुहोस् है त, यसमा एउटा टिपोट छ। यसमा चाहिँ कस्तो छ भने हेल्थको भिगनिजममा चाहिँ भेजिटेरियन भिगनिजम भनौँ, त्यसमा चाहिँ हेल्थ प्रब्लमहरू जस्तो कोलेस्ट्रोल भयो, बिपी भयो, हार्ट डिजिज भयो, यसमा चाहिँ भेजिटेरियन मान्छेहरू चाहिँ 24% नै लेस पाइयो कि भेजिटेरियन भेगनहरूमा चाहिँ, भेगनहरूमा अहिले चाहिँ एउटा टेस्ट गरेको छ त्यो।
भेजिटेरियन हुँदाखेरि नै। ए, भेजिटेरियन भन्दा पनि अझ भेगन हुँदाखेरि चाहिँ 24% लेस।
हजुर, भिगनहरूमा चाहिँ भिगनहरूमा 24% लेस नै पाइयो, लेस नै छ यसमा चाहिँ।
ए, बिपी पनि, सबै रोगहरू, कोलेस्ट्रोलहरू,
हजुर, कोलेस्ट्रोल, बिपी भयो, हार्ट डिजिज भयो, अरू पनि यो सँगसँगै त अरू।
अफकोर्स डेरी प्रोडक्ट घटेपछि धेरै फरक पर्ने भयो है।
हजुर हजुर हो हजुर। अब त 60% humans doesn't have enzyme to त्यो हुन्छ नि त्यो हजुर त्यो डेरी प्रडक्ट नै के 60% अफ देम के भनेपछि तर पनि हामीले हजुर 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 हो
डाइजेस्ट डेरी। इभन मलाई पनि डेरी प्रोडक्ट चाहिँ मैले डाइजेस्ट गर्न सक्दिनँ, जुन जबकि म बचपनदेखि नै बचपन घरमा दुध खाएर हुर्केको मान्छे हो।
हजुर हजुर हजुर। अनि कस्तो अर्को कुरा चाहिँ वाटर जुन त्यो ल्यान्ड छ नि, ल्यान्ड यो पृथ्वीभरिमा जुन ल्यान्डको कुरा आउँछ नि, ल्यान्ड चाहिँ कस्तो भएछ भने अहिले चाहिँ 30% अब नेपालमा त त्यस्तो देखिँदैन होइन, पशुपालनको लागि सर्टेन एउटा ठाउँ पशुपालन त्यस्तो त्यो हजारौँको उसमा पालेको पनि छैन।
अझै व्यापक भइसकेको छैन
तर ल्यान्ड चाहिँ वर्ल्ड वाइड हेर्ने भने चाहिँ 30% अफ ल्यान्ड चाहिँ क्याटलको लागि चाहिँ त्यस्तो भइरहेको छ।
जुन युरोपमा हुन्छ फार्मिङ इन्डस्ट्रीले।
अनि एकजना भिगन हुनुभयो होइन, एकजना नन भेजिटेरियन हुनुभयो भने उहाँले कन्ज्युम गर्ने जुन फुड प्रडक्ट छ त्यो चाहिँ 20 जना भिगनलाई पुग्ने भयो क्या।
ओ my God, एकजना चाहिँ नन भेज।
यति फरक छ कि एकजना नन भेजले हामी जे कन्ज्युम गर्छौँ खान्छौँ, अनि तर यदि त्यसलाई कन्भर्ट गर्ने भिगनमा कन्भर्ट गर्ने हो भने त्यही खानेकुरा बराबरको मात्रा बराबरको अथवा अमाउन्ट बराबरको खानेकुरा चाहिँ भेजमा भेगनमा ल्यायौँ भने, प्लान्ट बेसमा ल्यायौँ भने चाहिँ प्लान्ट बेसमा चाहिँ 20 जनालाई पुग्ने भयो।
त्यो भन्न खोजेको चाहिँ एउटा मानिलिनुहोस् अब बाख्रा, कसैले बाख्रा पालन गर्छ, बाख्रा त मासुको लागि पाल्छ भने त्यो बाख्रालाई जुन घाँस खुवाउँछ, अन्न खुवाउँछ, जे जुन पानी खुवाउँछ, जुन जुन चिज खुवाउँछ, त्यो खुवाएर एउटा बाख्रा तयार हुन्छ र अनि काटेर उसले चाहिँ कन्ज्युम गर्छ कतिजनाले।
हजुर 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 हो, अन्न खुवाउँछ, पानी खुवाउँछ। हजुर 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 कुरा चाहिँ हजुर हजुर हो, त्यतिजनालाई हुन्छ।
त्यो बाख्रालाई दिने चाहिँ अन्न जुन छ त्यो बाँड्ने भने त्यति धेरै मान्छेलाई पुग्छ।
एभ्री डेकै रेन्जमा हेर्नुहोस् न,
र फेरि त्यो उसलाई खुवाइएको चिज उसलाई उसको आवश्यक तत्त्वभन्दा नि उसलाई मोटो बनाउनुको लागि एक्सट्रिमली बढी ठुसी राखिएको हुन्छ होइन, उसलाई बढी खुवाइन्छ होइन, मासु प्रोडक्ट बढी होस् भनेर।
एकदमै धेरै खुवाएको हुन्छ। हजुर हो हो हजुर। अब अहिले हामीलाई ग्लोबल्ली नै हामीलाई समस्या भनेको के हो भने एउटा ल्यान्डफिल हो, अनि अर्को भनेको पानी हो नि त। दिनदिनै पानीको समस्या त बढ्दो छ विश्वव्यापी रूपमा नै। तर पनि हेर्नुहोस् न 30% अफ ल्यान्ड चाहिँ क्याटलको लागि युज भइरहेको छ, अनि 60% अफ प्योर वाटर चाहिँ फेरि त्यो क्याटललाई नै फिड गराउनलाई त्यो क्रप्सहरू हुन्छ नि जुन त्यो अन्नबाली उत्पादन गरिन्छ र उनीहरूलाई पनि खुवाइन्छ, त्यो चाहिँ 60% अफ वाटर चाहिँ त्यता पनि गइरहेको छ क्या। भनेपछि यो चाहिँ ग्लोबल्ली नै हो, यो चाहिँ ग्लोबल्ली हो।
भने भेगन हुँदाखेरि तपाईँले प्रकृतिलाई कति धेरै सपोर्ट गर्नुभयो?
मेन त त्यो हो, किनभने प्रकृति र हामी त प्रकृति छ भने मात्रै हामी छौँ, हामी त यही प्लानेटमा बस्नु छ, अब यो पृथ्वीमा बस्नु छ, यो पृथ्वीलाई हामीले कुन रूपमा नष्ट गरिरहेछौँ भन्ने कुरा फेरि इन्डाइरेक्टली हो कि। मेन चाहिँ हामीले के कन्ज्युम गरिरहेछौँ, मैले के भएर आज मैले 1 केजी यो यस्तो खाइदिएर के भएर भन्ने कुरा होइन। यसले चाहिँ आज भोलि एभ्री डे।
मैले यति खाँदैमा के फरक पर्छ र, या मैले यति नखाँदैमा ग्लोबल्ली मैले त्यत्रो इम्प्याक्ट के नै गर्छु र भन्ने सोच्छ मान्छेले।
हजुर हजुर त्यो पनि हजुर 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 त्यो सोचाइ चाहिँ त्यो सोचाइ त्यो कुराले नै एकदम धेरै पार्छ। हामी एकजना नै हो नि त, ऊ पनि एकजना हो, ऊ पनि एकजना हो, सबै इन्डिभिजुअली एकैजना हो, एकैजनाले कन्ज्युम गर्ने हो कि यो चाहिँ। अनि कस्तो भने कसैको बानी चाहिँ होइन म त यति मात्रै थोरै मात्रै मासु खान्छु भन्ने, म चाहिँ उहाँलाई के भन्छु भने कोही के मसँग मेरो शरीरबाट 2 टुक्रा मासु लिन के म तयार छु, ऊ तयार छ होला, उसलाई एक टुक्रा नै लिन नहोस्, एक टुक्रा नै लिनको लागि पनि उसलाई मार्नै पर्ने हुन्छ क्या, मार्नै पर्छ, उसको प्राण लिनै पर्छ।
कसैको त हिंसा भयो, प्राणी हत्या भयो।
कसैको पनि प्राण लिने अधिकार न, मेरो प्राण अरूलाई लिने पनि अधिकार छैन होइन, हामीले पनि अरूको प्राण नलिदेऊ भन्छु।
अब अहिले यस्तो जुड्यो नि त, अहिले साउनको महिना पनि छ, सबैजना भेजिटेरियनमा कन्भर्ट भइराख्नु भएको छ, एकदम खुसीको कुरा हो।
हो।
अनि म चाहिँ के भन्छु भने यो एक महिनापछि पनि सबैजना भेजिटेरियन नै रिमाइन्ड हुन्छ नि, भइराख्नुहोस् भन्छु। म चाहिँ रिक्वेस्ट गर्छु एकदमै मेरो हृदयदेखि नै, मेरो अन्तरात्मादेखि नै आफूमा करुणा जगाउनुहोस्। करुणाले चाहिँ सबै कुरा सम्भव छ। हामीले एकजना, म एकजनाले भनेर सोच्छौँ नि, सबैजना हामी एकजना त हो त, इन्डिभिजुअली हामी एकैजना हो। हाम्रो मनमा करुणा भयो भने, शान्ति भयो भने यो शान्ति नै फैलिने हो नि त, यसले नै अट्र्याक्ट गर्ने हो नि, होइन र? सबै कुरा यही शान्तिको भाव, यही करुणाको भाव यसरी फैलिने होइन। संसारमा शान्ति यसरी त फैलिन्छ। सबै कुरा प्रेमले सम्भव छ के, प्रेम भयो।
बिल्कुल, साह्रै मिठो, साह्रै मिठो भन्नुभयो हजुरले।
हजुर
अब मूल रूपमा एउटा कुरा चाहिँ हामीले यत्रो समस्याको कुरा गरिसकेपछि हजुरले चाहिँ त्यसको लागि के गरिरहनु भएको छ भन्ने कुरा प्रश्न उठ्दाखेरि हजुरले चाहिँ अहिले भेगनहरूको लागि भेगन फुड प्रडक्ट पनि गरिरहनु भएको रहेछ, त्यसको बारेमा थोरै बताउनु न।
हजुर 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 एकदमै एकदमै हजुर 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 हजुर।
त्यसो त नेपालमा भेगन क्याफेहरू अहिले दुई चारवटा चाहिँ खुलिसकेका छन् होइन?
मैले चाहिँ एकदम छ, एकदम धेरैजनाले हजुर छ।
जस्तो ठमेलमा अहिले जहाँ हामी बसेर कुरा गरिरहेको छौँ यो नेपालको पहिलो होइन, पहिलो भेगन रेस्टुरेन्ट।
यो पनि भेगन, पहिलो भेगन रेस्टुरेन्ट हो हाम्रो सामु योजना Loving heart, लभिङ हार्ट पहिलो भेगन हो, 11 वर्ष अगाडि खोलेको यो चाहिँ एकदम।
यसको नाम के अरे? loving hurt. यो चाहिँ नेपालको पहिलो भेगन क्याफे है, अहिले चलिरहेको छ, ठमेलमा छ यो।
हजुर, यो ठमेलमा छ। हजुर, मैले चाहिँ ललितपुरको पहिलो भिगन हो मैले खोलेँ झम्सिखेलमा, सिया भेगन, सिया भेगन, सिया भेगन भन्ने, सिया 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 भेगन भन्ने चाहिँ मैले चाहिँ 5 वर्ष चलाएँ, 5 वर्ष चलाएँ।
त्यस्तै हजुरले चाहिँ हजुरको भेगन के अरे भेगन सेन्टर चिया सिया भेगन।
अनि त्यसपछि त्यहाँ हामीले प्रयोग गर्ने जस्तो मिट सब्सटिच्युटहरू मैले चाहिँ यसो बुझ्दाखेरि चाहिँ के हुँदो रहेछ भने हामीलाई चाहिँ सब्सटिच्युट भयो भने चाहिँ हामीले we will think भनेर हुन्छ नि, यस्तो यो चाहिँ मैले रिसर्च गरेँ कि एकदमै।
ए
जस्तो हजुरलाई केही हजुरलाई खाने बानी छ, खाइराख्ने बानी छ नि त, अब के को लागि भन्दा स्वादको लागि,
त्यो जिब्रोको स्वादको लागि अड्किएको छ मान्छे।
त्यति नै स्वादको कुराहरू चाहिँ मैले केही अरू तपाईँलाई दिन सकेँ भने एउटै स्वाद छ भने तपाईँले यो क्रुएल्टी फ्री यो नै चुज गरौँ न भन्ने एउटा धारणा बनाउनु हुन्छ नि त। म चाहिँ कसैलाई पनि, म उहाँहरूलाई पनि कहिले पनि नराम्रो भन्दिनँ, किनभने हाम्रो रेजअप नै यसरी नै भएको छ, हाम्रो कल्चरै यस्तो छ, खाने पिउने रमाउने रमाइलो।
हो,
यो चाहिँ एकदम नेपाल त एकदमै विभिन्न जातको यो हामी फुलबारी नै हो र हामीसँग विभिन्न कल्चरहरू छ, अनि कल्चरसँग जोडिएको धेरै प्रथाहरू पनि छ।
फुलबारी नै हो।
यो सँगसँगै हाम्रो माछा मासु त एकदम डेली नै युज भइरहेको छ। सो यो नराम्रो पनि होइन, तर हामीले अहिले आएर चाहिँ हेल्थलाई फोकस गरेको हो। अनि म चाहिँ के भन्छु भने एकचोटि तर मिठो मिठो कुरा छोड्न सजिलो छैन नि त, गिभअप गर्न सजिलो छैन, तर स्वादलाई सक्दैन एकदम एकदमै।
त्यो स्वादलाई मान्छेले बिर्सिन सक्दैन, अनि केही दिनमा तलतल लाग्छ, फेरि खान खोज्छ होइन।
हजुर हजुर। अनि कस्तो भने तर वास्तवमा मिठो चाहिँ के रहेछ भने हजुरलाई जस्तो ननभेज लिनुहुन्छ भने यदि म नन भेजिटेरियन छु, मैले एक टुक्रा काँचो मासु पाएँ भने के म त्यो काँचै खान तयार छु? के मैले त्यो काँचो मासु खाँदाखेरि मिठो छ?
इभन मैले कतिसम्म देखेँ भने जति पनि यहाँ लगभग 90% मासु खानेहरू हुनुहुन्छ, उहाँहरूलाई मासु काटेको त्यो प्राणी हत्या गरेको चाहिँ देखाइदिनुहोस्, उहाँहरूले त्यसको मासु खानुहुन्न, त्यो दिनमा देख्न पनि सक्नुहुन्न उहाँहरूले।
हजुर, देख्नै सक्नुहुन्न, देख्नै उहाँहरू कहिल्यै देख्नै सक्नुहुन्न अहिलेसम्म कसैले पनि मेरो विचारमा।
उहाँहरूको पछाडि काटिएको छ, लुकाएर पकाएर बास्नादार बनाएर परोसिएको छ, अनि उहाँहरूले देख्नु भएको छैन, खानुहुन्छ।
हजुर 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 एकदमै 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 हजुर।
त्यो आलु खाए सरह खाइरहनु भएको छ उहाँहरूले।
अनि उसो भए त यदि मासुको एक टुक्रा, काँचो मासुको एक टुक्रा चाहिँ यदि मैले मुखमा हाल्छु भने त्यसमा त स्वादै छैन रहेछ के, के पनि स्वाद रहेनछ। स्वाद के रहेछ त? हामीले मरमसला, तेल, त्यो मेहनत हुन्छ नि, त्यो धनियाँ, त्यो सबै कुरा हालेर त्यसलाई स्वादिलो बनाइएको रहेछ, पछि बनाइएको रहेछ।
मरमसलाको स्वाद हो।
तर त्यो वास्तवमा त्यो निट हुन्छ नि, त्यो मासु मात्र लिएर एक टुक्रा खानुभयो भने तपाईँलाई त्यसको स्वाद त कसैले पनि खान सक्नुहुन्न।
खानै सक्दैन मान्छेले, उल्टो गर्छ। हो।
अनि भनेपछि त स्वाद त अर्कै कुराको लिइराखेको रहेछ क्या। अनि मैले चाहिँ यहाँनिर भेजिटेरियन रेस्टुरेन्टको कन्सेप्ट ल्याउँदाखेरि पनि मैले चाहिँ भेजिटेरियन रेस्टुरेन्ट गर्नु पर्ला भनेर, अनि मैले चाहिँ भेजिटेरियन रेस्टुरेन्ट कति छ भनेर यसो म खाँदै हिँड्थेँ, जाँदै गर्थेँ। अनि तर उहाँहरूले चाहिँ भेजिटेरियनलाई दिने कुरा चाहिँ अब यो घाँसपात खानेलाई जे दिए पनि हुन्छ भने जस्तो गर्नुभयो होइन, अथवा अह हजुर
र कुनै रेस्टुरेन्टमा जानुहोस्, त्यहाँ चाहिँ भेज चाउमिन दिनुहोस् भन्नुहोस्, त्यही बफ चाउमिन पनि बनेको छ, त्यसमै त्यही पाकिरहेको छ फेरि भेज पनि, होइन?
अह त्यसमै पनि दिनुहुन्छ। हजुर हजुर एकदमै हजुर। अनि कस्तो भयो भने कहिलेकाहीँ चाहिँ यो भेजिटेरियन भेज खोज्नेहरू चाहिँ किन आइराखेको होला हुन्छ नि, उहाँहरूलाई त्यो दिक्क लाग्ने क्या। अब सबैको धोएर दिनु, भाँडा धोएर बनाइदिनु पर्यो होइन, धोएर बनाइदिनुहोस् है भन्नु पर्यो।
भेजिटेरियन आउँदाखेरि नै दिक्क पार्ने जस्तो।
अह अलिकति दिक्क दिक्क मलाई त कति ठाउँमा त एकदमै सबैको खाना आइसक्यो, मेरो चाहिँ खाना नआउने क्या कहिलेकाहीँ त। अनि मैले हुन्छ छैन बनाउनु भएको छैन भने पर्दैन पनि भने मैले। रेस्टुरेन्टमा त्यस्तो फिल पनि छ, खानै नआउने, खानै नआउने, ए तपाईँ भन्नुभएको थियो र हुन्छ नि बिर्सेछ भनेर इग्नोरै गरिदिनु भएको थियो।
इग्नोरै गरिदिने।
अनि मैले चाहिँ ए भेजिटेरियन रेस्टुरेन्ट चाहिँ एकदम जरुरी छ, तर पनि राम्रो खाना खाना पाउने ठाउँ भनेर पनि म रेस्टुरेन्टमा लागेँ। अनि रेस्टुरेन्टमा पनि अनि पछि चाहिँ भेजिटेरियन गर्दाखेरि त फेरि डेरी प्रडक्ट, अनि डेरी प्रडक्टमा रिसर्च पनि गरियो। अनि त्यसपछि चाहिँ होइन डेरी एक्सपेरिमेन्ट गरौँ होइन, कति कुराहरू लाइफमा कति कुराहरू गुमिसक्यो, कति कुराहरू पाइसक्यो भने यो एउटा रेस्टुरेन्ट चाहिँ हुन्छ नि, यति गर्दाखेरि यति गरेर एक्सपेरिमेन्ट गर्दाखेरि के होला र, ठिकै छ, भएन भने पनि भएन भनेर मैले चाहिँ एकदमै यसबाट कमाइ होइन कि एउटा एउटा एक्सपिरियन्स गेन गर्नुको लागि चाहिँ मैले खोलेको थिएँ। तर एकदम राम्रो रेस्पोन्स पाएँ। उहाँहरूलाई मैले प्रेमपूर्वक भने आज चाहिँ हजुरले हप्तामा 5 दिन मासु खानुहुन्छ भने 2 दिन चाहिँ यता खाइदिनुहोस्। उहाँहरूले एकदमै रिक्वेस्टलाई स्वीकार गर्नुभयो। अनि मैले चाहिँ त्यस बेला चाहिँ मैले चाहिँ बाहिर चाहिँ सुनेको थिएँ मैले, बाहिर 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 चाहिँ ल्याबमा चाहिँ त्यो मिट बन्दैछ हुन्छ नि, सेल्स एउटा चाहिँ त्यो झरेको प्वाखहरूबाट अथवा एउटा एउटा सेल लिएर त्यसले चाहिँ मल्टिपल सेल डेभलप गरेर चाहिँ ल्याबमा चाहिँ मिटहरू बन्दैछ भनेर जुन कुरा, तर त्यो चाहिँ ट्रु हो। अनि तर त्यो चाहिँ एकदमै एक्सपेन्सिभ भयो, एकदमै अफोर्ड गर्न नै नसक्ने हुन्छ नि, किनभने ल्याबमा बन्ने कुरा भएर यो चाहिँ हाई टेक्नोलोजी भयो।
ल्याबमा बन्ने भयो।
अहिले त अहिले यहाँ त छैन, तर इजरायलतिर चाहिँ यो गरेको थियो, मतलब यो बनाएको छ जुन चाहिँ युजल्ली हामीले अफोर्ड गर्न सक्ने भन्दा चाहिँ एकदम हाई रेन्जको भयो।
ए
सो मैले चाहिँ के सोचेँ भने प्लान्टबाट पनि सक्छ,
भनेपछि त उनीहरूले भोलि बिहान स्वादिलो भयो भने त मान्छेकै मासु पनि ल्याबमा प्रड्युस गरेर ल्याइदिने भयो, होइन त?
त्यो पोसिबल छैन भन्न सकिँदैन।
भन्न सकिन्न के, होइन त?
त्यो भोलिको दिन अब डेभलप हुँदै जाँदाखेरि धेरै कुराको विकास सँगसँगै त्यो पनि हुनसक्छ। अब किन मान्छे त एकदमै धेरै मिठो मिठो खानेकुरा खाएको
धेरै शौकिन छ मान्छे त, होइन?
हजुर हजुर। अनि मैले रिसर्च गरेँ, अनि मैले बनाउने कोसिस गरेँ, यो युट्युबहरू हेरेर, गुगल गरेर कसरी हुन्छ, लुक्स लाइक लुक्स हेर्दाखेरि पनि मिट जस्तो देखिने होइन, अनि र मिटले जति नै प्रोटिन दिने र स्वाद पनि मासुकै जस्तो आउने हुन्छ नि।
प्रोटिन।
यस्तो भयो भने चाहिँ मेबी हजुर हुन्छ हुन्छ, यस्तो भयो भने चाहिँ सक्छ कि सक्दैन होला भनेर मैले सोचेँ अनि बनाएँ।
मलाई फोटो पठाइदिनु होला है, म फोटो पोस्ट गरिदिउँला।
अनि कतिजना त रिसाउनु भयो भने के तपाईँ पापी रहेछ, हामीलाई हुन्छ नि मासु जस्तो कुरा कति भइसक्यो त्यो बिर्सिसकेको थिएँ हुन्छ नि भनेर त्यसरी उहाँहरू रिसाउनु भयो भने त मेरो सक्सेस हो नि त। म त मेरो प्रडक्ट चाहिँ त्यसरी मैले क्रिएट गरेँ।
तपाईँले उहाँहरूलाई भन्नुभयो क्या, हजुरले मलाई मासु नै बिर्साइदिनु भयो भन्नुभयो?
कतिले चाहिँ मासु बिर्साइदिनु भयो, अब म टोटल्ली म एक महिना यही प्रडक्ट खान्छु, एक महिना 2 महिना, अनि त्यसपछि सक्दै सकिनँ भने फेरि म नेचुरल मिटै खान्छु, तर म एक महिना चाहिँ हेर्छु भन्नुभयो। तर एक महिनापछि आएर उहाँले भन्नुभयो म फेरि नेचुरल त्यो मिट प्रडक्ट खाँदाखेरि चाहिँ मलाई आफूलाई स्मेल आएर म भेज भएँ अबदेखि चाहिँ भनेर पनि उहाँहरू आउनुभयो। कतिजना
भनेपछि हजुरको प्रोडक्ट चाहिँ कस्तो के हो त्यो, कस्तो खालको चाहिँ मिट मासु खानेलाई चाहिँ मासु जस्तो लाग्ने चिज के हो त्यो?
यो चाहिँ यसलाई चाहिँ गुगलमा हजुर यो चाहिँ प्रोटिनको एकदम राम्रो सोर्स हो। प्रोटिन चाहिँ यसमा 20 सोयाबाट पनि बन्छ।
त्यो हो चाहिँ के सोया नै हो?
अनि मैले चाहिँ सकेसम्म नेपालमै पाउने कुराहरू चाहिँ यसबाट बनाऊ भनेर नेपाली बिन्सहरू हुन्छ नि, नेपाली बिन्सहरू सेतो सेतो मोटो खालको बिन्स छ जुन चाहिँ यता सेतो सिमी चाहिँ बाहिरबाट ल्याउँछु, साथीले इम्पोर्ट गर्नुहुन्छ आउट अफ भ्याली, यता नाम्चे कि कतातिरबाट ल्याउनुहुन्छ, उहाँले बाहिरबाट ल्याउनुहुन्छ।
अरू के के युज भयो?
मेरो साथी जसले अर्ग्यानिक गरिराख्नु भएको छ, अर्ग्यानिक मात्रै बेच्नुहुन्छ। अनि जुम्लाको भाइहरू हुनुहुन्छ, उहाँले चाहिँ जुम्लाको त्यो रातो सिमीहरू ल्याउनुहुन्छ। एउटा छिर्के मिर्के सिमीहरू छ, यो सिमीहरूको कम्बिनेसन दालहरू अनि त्यसपछि सोया चङ्क्सलाई पेलेर पहिला पिठो बनाउने, पिठो बनाएर मसला बनाउने, अनि त्यसपछि सोया चङ्क्सलाई चाहिँ 4-5 चोटि धोएर अनि यसलाई पेलेर अनि यो मिसाएर, मिसाइसकेपछि फेरि मसला हालेर अनि त्यसलाई एउटा डो बनाएर त्यसलाई फेरि ऱ्यापिङ गरेर हामीले त्यसलाई स्टिम गर्ने, स्टिम गरेर अनि रेडी हुन्छ।
अनि यिनीहरू सबैको पिठोलाई बनाउने हो कि के गर्ने?
स्टिम गरेर रेडी भइसकेपछि अब त्यो चाहिँ त्यसलाई चाहिँ जे बनाउँदा पनि भयो, जस्तो चिल्ली बनाउँदा पनि भयो, त्यसको त्यो सुकुटी टाइपको अचार बनाउँदाखेरि पनि भयो, अनि त्यसको सब्जी बनाउँदाखेरि पनि भयो, अनि छोएला बनाउँदाखेरि पनि भयो। अनि छोएलाहरू चाहिँ त्यो स्पट हुन्छ नि, त्यो छुट्याउन गाह्रो हुन्छ। अनि धेरैजनालाई चाहिँ सजिलो भयो भेजिटेरियन हुनलाई चाहिँ।
ए
एकदमै थुप्रोजना हुनुहुन्छ उहाँहरू चाहिँ भेजिटेरियन टर्न हुनुभएको छ यो प्रडक्टहरू लिएर चाहिँ। मलाई खुसी लाग्छ।
अनि भनेपछि अहिले पनि हजुरको क्याफे अहिले चाहिँ
मेरो क्याफे चाहिँ मैले बेचेँ अनि म टोटल्ली यसको माग भएको भएर चाहिँ, यो प्रडक्टहरूको माग चाहिँ भएको भएर, किनभने यसमा प्रोटिन चाहिँ मासुमा चाहिँ प्रोटिन 12 to 18% भयो। 12 to 18% मासुमा जुन प्रोटिन पाउँछ, मेरो अहिले ल्याब टेस्टमा चाहिँ 26.6 आयो कि प्रोटिनको मात्रा। तर मैले जुन पहिला प्रोटिनको मात्रा दिएको थिएँ त्यसमा मेरो 30+ आइदिएको थियो कि, त्यो प्रडक्टमा चाहिँ 30+ आइदियो। 30+ आउँदाखेरि चाहिँ त्यो प्रडक्ट चाहिँ त्यो हाई प्रोटिनमा गइदियो। हाई प्रोटिनमा गएको त्यो त राम्रो भएन। अनि फेरि मैले प्रोटिनको मात्रा चाहिँ अलिकति ब्यालेन्स गरेर चाहिँ घटाइदिएर चाहिँ अहिले मेरो अझै पनि मैले 25 भन्दा कम गरौँ भनेको अझै 26.5 आइरहेको छ।
घटाउनु पर्यो। ए
अझ 23, 24 भएको राम्रो भने
भनेपछि प्रोटिन इन्टेकको लागि जस्तो जिम गर्नेहरू, एक्सर्साइज गर्नेहरू, फिजिकल फिटनेसको लागि चाहिँ केयर गर्नेहरूले मैले मासु खान बाध्य हुनुपर्छ भन्नेहरू छ, उहाँहरूले चाहिँ वास्तवमा खानु पर्दैन मासु अब,
सबैलाई हजुर हो, उहाँलाई परेन परेन परेन, स्वादको लागि पनि कम्प्रोमाइज गर्नु परेन, हजुर परेन परेन हजुर।
र फिटनेसको लागि पनि मलाई प्रोटिन चाहियो भन्नेलाई पनि परेन।
ठ्याक्कै यसको चाहिँ सब्सटिच्युट नै हो।
भनेपछि त्यो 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 प्रडक्ट चाहिँ हजुरले बनाइरहनु भएको छ, त्यो चाहिँ मतलब पकाएर बेच्ने हो कि काँचो बेच्ने हो, कस्तो हो त्यो?
हजुर हजुर।
प्याक सुक्खा बेच्ने हो के हो?
मैले चाहिँ प्रोग्राम गर्दाखेरि चाहिँ पकाएर पनि बेच्छु, अलि धेरैजनाको प्रोग्रामहरूमा।
अनि त्यो चिज हजुरसँग सुक्खा लिएर त्यो आफूले घरमा बनाउनु नै सकियो कि कस्तो हो त्यो?
होइन, बनाउन चाहिँ मैले प्रडक्सन हाउस छ, प्रडक्सन हाउसबाट चाहिँ जस्तो ससेजहरू भयो, ससेज पनि 100% भिगन भयो, ससेज भयो, मिटको सब्सटिच्युट भयो। यसलाई चाहिँ हजुरले गुगल गर्नुभयो भने चाहिँ SEITAN सिटन भनेर आउँछ। सिटन भनेरको चाहिँ यो मिटकै सब्सटिच्युट भनौँ, मिट सब्सटिच्युट हो। मिटको सब्सटिच्युटको रूपमा चाहिँ स्ट्रङ, यसले चाहिँ एकदमै स्ट्रङ भूमिका खेलेको छ अहिले चाहिँ मान्छेहरू भेजिटेरियन हुनुमा। तर लुक्स पनि मिट नै हो, खाँदाखेरि पनि मिट नै हो। तर कतिजना भेजिटेरियनहरू चाहिँ किन रिसाउनु भयो भने मिट सब्सटिच्युटलाई त सेटन भनेकै मिट सब्सटिच्युट नै हो र प्लान्ट बेस्ड प्रोटिन हो। त कहिलेकाहीँ चाहिँ रिसाइदिनुहुन्छ, किन प्रयोग गर्यो, किन मासु भन्यो भनेर।
मासुको नाम तपाईँले किन प्रयोग गर्नुभयो, किन मासु मासु भनिरहनु भएको छ भन्ने कुरा चाहिँ आयो।
हजुर, मैले चाहिँ हजुर हाम्रो रिसर्चमा कस्तो भयो भने
ठिक हो कुरा। मासुको कुरा नै नगरौँ, त्यो मासु भन्ने चिजैको कुरा नगरौँ भन्ने खालको चाहिँ कुरा रह्यो।
नगरौँ भन्ने पनि त्यो पनि मेरो हजुर हजुर। फेरि यस्तो भयो, म भिगन भएँ, म भेजिटेरियन भएँ। अफकोर्स मैले त म भिगन भेजिटेरियनको
तर हामीले त्यो सब्स्टिट्युट खोजेको त मान्छेलाई भेजिटेरियन बनाउनको लागि नै सब्स्टिट्युट बनाइराखेका छौँ।
हजुर बनाउनुको उहाँहरूको लागि हजुर।
हो, हाम्रो इन्टेन्सन त अहिंसा नै हो।
अफकोर्स हामी त एकदमै एकदमै 90 अहिले चाहिँ 93%मा झरे जस्तो लाग्छ यो विगत कोभिड पछि। 93%भन्दा धेरै मान्छेहरू चाहिँ यहाँ चाहिँ ननभेजै हुनुहुन्छ नि त। हाम्रो पर्सेन्टेज हेर्ने हो भने 93 to 97% चाहिँ 97%सम्म जान्छ। मैले थाहा पाउँदाखेरि त 97% चाहिँ नन भेजिटेरियनै हुनुहुन्थ्यो। भनेपछि हामीले चाहिँ 3%लाई मात्रै, 3%लाई 3% भेजिटेरियन त हामी यसै पनि छौँ नि, यसै पनि ज्ञानी हुनुहुन्छ, भेजिटेरियन हुनुहुन्छ होइन। अनि 97% जो हुनुहुन्छ नन भेजिटेरियनहरू, उहाँहरू पनि स्वास्थ्य समस्यासँग त जुधिराख्नु भएको छ। स्वास्थ्य त हुन नै मन छ, जसलाई पनि स्वास्थ्य हुन मन छ, मिठो पनि खान त सबैलाई मन भइहाल्छ नि, मिठो मिठो खाना पनि खाने, स्वास्थ्य पनि हुने भनेर चाहिँ मैले यसरी दिनदिनै चाहिँ मैले प्र्याक्टिस गर्थेँ कि।
रेस्टुरेन्टमा पनि मेरो रेस्टुरेन्ट बाहिर चलिरहेको थियो, म चाहिँ प्र्याक्टिस गरिरहन्थेँ। भित्र चाहिँ मेरो प्र्याक्टिस कति मलाई लाग्छ 3 महिना त मैले बाहिर यो घामहरू हुन्छ नि यस्तो नै देखिनँ कि, घामै देखिनँ मैले, दिनै देखिनँ मैले।
त्यो रिसर्च गर्दाखेरि।
यो रिसर्च गर्दाखेरि मलाई चाहिँ यो चाहिँ मैले अब बनाउँछु भनेपछि चाहिँ बनाउनै पर्यो, यहाँ नेपालमै बनाउनु पर्यो। बाहिरबाट ल्याएको चाहिँ किलोको 1400 पुग्थ्यो क्या। 1400 रुपियाँ किलो पुग्ने कुरा त नेपालीले हामीले त अफोर्ड गर्न सक्दैन नि, मै सक्दिनँ नि, अफोर्ड गर्न सक्दिनँ र अन्नेसेसरी खर्च भयो नि त। त्यसले पनि त फेरि बाहिरबाट आउँछ भने नेपालको पैसा त बाहिरै गइरहेको छ भने हामीसँग पनि त यत्रो सोर्सहरू छ नि, यत्रो हाम्रो खेतीपाती यत्रो सबै अर्ग्यानिक पाउँछ नि नेपालमा त। नेपालको जस्तो खाना मिठो कहाँ हुन्छ, कहीँ पनि हुँदैन। यहाँको दाल जस्तो मिठो, यहाँको सिमी जस्तो मिठो कहाँ छ र? यति मिठो सिमी दाल सबै कुरा पाउँछ भने हामीले चाहिँ नेपालमै प्रडक्सन गर्ने भनेर चाहिँ मैले यहीँ प्र्याक्टिस गरेँ। प्र्याक्टिस गर्दाखेरि चाहिँ मैले 3-4 महिना त मैले देखिनँ होला। मलाई
भनेपछि अहिले पनि हजुरले प्रोडक्ट गरेको कतिवटा चाहिँ चिज छ अहिले हजुरसँग अहिले?
अहिले मसँग त्यही 3-4 थरी, धेरै छैन, यसको नाम अलग अलग छ, 6-7 टाइपको छ, 6-7 किसिमको छ, तर बेस चाहिँ एउटै हो, बेस चाहिँ एउटै हो।
हजुरले मलाई फोटो पठाइदिनुहोस्, म फोटो राखिदिन्छु।
हजुर हुन्छ।
र यदि कसैले चाहिँ मानिलिनुहोस् हजुरको भेगन प्रोडक्टहरू खान चाहनुहुन्छ भने चाहिँ कसरी अर्डर गर्ने?
अहिले त मेरो वाट्सएप नम्बर चलाइराखेको मिल्छ मिल्छ, 9841694398।
भनिदिन मिल्छ कि के छ भन्नु न।
मैले वाट्सएप यसैमा चलाइराखेको छु, हजुरहरू सबैले वाट्सएप गर्न सक्नुहुन्छ। म अहिले अल ओभर नेपालमा चाहिँ यहाँ काठमाडौँ, भक्तपुर, ललितपुर छ, अनि बाहिर मेरो चितवनमा, अनि लमजुङमा, सिन्धुलीमा, अनि यता सर्लाहीमा,
भनेपछि यो कहाँ कहाँसम्म प्रोडक्ट डेलिभरी गर्न सक्नुहुन्छ? भनेपछि हजुरलाई वाट्सएप गरेपछि हजुरले त्यहाँ उहाँहरूलाई मेनु पठाइदिन सक्नुहुन्छ, हजुरको प्रोडक्टको फोटो पठाइदिन सक्नुहुन्छ उहाँहरूलाई पनि होइन?
पोखरामा। हजुर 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 मिल्छ मिल्छ।
त्यसो उहाँहरूले के चाहनुहुन्छ अर्डर गर्नुहुन्छ। अच्छा, ठिक।
हजुर
त्यही त, धेरै राम्रो काम गरिरहनु भएको छ, एकदमै खुसी लाग्यो हजुरसँग भेट भएर, हजुरले यो जुन कुरा सुनाउनु भयो।
प्र्याक्टिस हजुर हजुर हजुर
त्यही त, सबैभन्दा ठुलो कुरा नै यहाँ के छ भने मेरै परिवारमा पनि धेरैजना चाहिँ त्यो चियाको एडिक्टहरू हुनुहुन्छ कि, अरूभन्दा नि चिया, दुध चियाको एडिक्टहरू हुने, अनि भेजिटेरियनै भए पनि चिया चाहिँ छोड्न नसक्नेहरू धेरै हुनुहुन्छ।
हजुर हो हो हजुर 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 एकदमै एकदमै
अब फेरि कति आध्यात्मिक व्यक्तिहरू, वैष्णवहरू जो चाहिँ भगवान् कृष्णले नै गाई पाल्नु भएको थियो भनेर चाहिँ गाईको दुध खाने, गाई पाल्ने भन्ने खालको कुराहरू छ होइन।
हो हो हजुर एकदमै एकदमै हजुर
त्यसले गर्दा भेजिटेरियन भइकन पनि डेरी प्रोडक्टहरू छोड्न नसक्ने अवस्था छ नि त।
हजुर एकदमै।
त्यसले गर्दाखेरि चाहिँ
अब भगवान्को पाला भनेको त अहिले हामी कुन युगमा छौँ, भगवान्को पाला भनेको 5000 वर्ष अगाडि हो। त्यो बेलामा भगवान्ले कुन तरिकाले ट्रिट गर्थ्यौँ, के हामीले त्यही तरिकाले ट्रिट गरेछौँ र?
गरेका छैनौँ नि हामीले, नन्दी घरमा पालेका छैनौँ होइन।
छैनौँ, छैन।
भैँसीलाई चाहिँ, गाईलाई चाहिँ सिरिन्जबाट चाहिँ प्रेग्नेन्ट बनाएका छौँ।
अह हजुर हजुर हजुर
अनि त्यसपछि त्यो नन्दी कहाँ छ थाहा छैन।
हजुर थाहा छैन। हजुर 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 डम्प नै रहेछ।
अनि बच्चा पाउने बित्तिकै चाहिँ त्यो बच्चा पनि फेरि चाहिँ सिधै
अनि मैले यस्तो यति धेरै गाईहरू भेटेँ मैले।
डम नै गर्ने गरेको छ। अनि त्यो गरेर चाहिँ दुध घरमा।
अनि फेरि उहाँहरूले चाहिँ कस्तो, मैले चाहिँ उहाँहरूलाई रिक्वेस्ट गरेँ कि यसरी। त्यसपछि चाहिँ मैले यहीँ वरपर पनि गाईको थुनमा चाहिँ जब गाईले दुध दिन सक्ने उसको क्षमता सकिन्छ, एउटा एज हुन्छ, अनि उसले चाहिँ दुध दिन छोड्छ, अनि त्यसपछि चाहिँ सिधै यहाँ फुकाइदिने रहेछ क्या, बाटोमा छोडिदिने रहेछ। मैले एउटा गाईको यस्तो बिजोग देखेँ जसको थुनमा चाहिँ सबै क्यान्सरस भएको थियो, अनि त्यसबाट चाहिँ त्यो के त्यो हुन्छ नि रगत पिपहरू चुहिरहेको थियो। अनि म त्यहीँ बसेर रोएँ कि यति बेरसम्म। अनि घर गएँ, घर गएर पनि मलाई अनि मैले फोन गरेँ रेस्क्यु गरिदिनु भनेर। दाईहरू आएर, हाम्रो उत्तम दाईहरू आएर चाहिँ रेस्क्यु गरिदिनु भयो। अनि सानो एउटा बाछा, हजुर उहाँहरूले आएर उद्धार गरिदिनु भयो, अनि उपचार पनि गर्नुभयो है।
उत्तम पुडासैनीजी। हजुर।
अनि तर लोकल गाईहरू त खासै नेपालमा चाहिँ अलिकति लोप नै भएको अवस्था छ जस्तो लाग्छ मलाई चाहिँ। मैले
अब कसैले लोकल गाई पालेको छ र नन्दी पनि पालेर चाहिँ गरिरहेको छ भने त्यसलाई चाहिँ एक्सेप्टेबल मान्न सकियो त्यसलाई?
हजुर लाइफस्टाइलसँग चाहिँ यो त हामीले त अगेन्स्ट त्यो त कहिले त्यस्तो कहिले पनि खासै छैन।
तपाईँले दुध खाँदै नखानुहोस्, डेरी खाँदै नखानुहोस्, हुँदै हुँदैन भनेर।
यस्तो हो, सबैको लाइफ डज म्याटर। अनि हुन्छ नि सबैको बराबर, यो जीवनको मूल्य चाहिँ सबैको बराबर छ, सबैको मानव अधिकार भए जस्तै सबैको अधिकार छ, बाँच्न पाउने अधिकार छ। सबैजनाको जीवनको मूल्य चाहिँ हुन्छ नि, कसैको लो कसैको भ्यालुएबल हुन्छ नि, कसैको एकदम लो, त्यो छ जस्तो नलागेर यो कुराहरू मात्रै हो। र जुन रूपमा एकदम मास प्रडक्सनमा गइरहेको छ र जुन त्यो क्रुएल्टी हुन्छ नि, जुन एनिमललाई गर्ने क्रुएल्टी, त्यसको लागि मात्रै हो। अलि भिगनहरूले चाहिँ यस्तो नगर्दाखेरि हुन्थ्यो भनेर अलिकति करुणाको लागि मात्रै रिक्वेस्ट गरेको हो भिगनहरूले चाहिँ। अलि करुणामय बनिदिनुहोस्, तपाईँको मनमा प्रेम पैदा गरिदिनुहोस्, यति मात्रै हो हाम्रो रिक्वेस्ट त। हामी केहीको अडियन्समा पनि छैनौँ। अहिले के धर्म हो यो भनेर पनि सोध्नुहुन्छ मलाई, के धर्म हो भनेर। यो त एउटा मानव धर्मै हो जस्तो लाग्छ, हामीले गर्नुपर्ने हाम्रो कर्तव्य हो, धर्म भन्दाखेरि पनि कर्तव्य हो जस्तो लाग्छ।
कुन धर्म मानेर तपाईँ यस्तो हुनुभयो?
हामीले आफूलाई आफ्नो जीवनलाई हेर्ने दृष्टिकोण, हामीले अरूप्रति र अरूप्रति हेर्ने दृष्टिकोण, आफ्नो जीवनलाई कसरी ब्युटिफुल बनाउने भन्ने एकदमै साधारण हुन्छ नि, एकदमै सिम्पल प्रोसेस, एउटा लाइफस्टाइल जस्तो लाग्छ कि एकदम सिम्पल, यति यति सजिलो, यति राम्रो कुरालाई चाहिँ हामीले किन कम्प्लिकेटेड बनाइराखेका छौँ भन्ने मात्रै हो। कम्प्लिकेटेड मैले त यो क्रुएल्टीहरूको चाहिँ डकुमेन्ट्रीहरू कति हुन्छ, डकुमेन्ट्रीहरू चाहिँ मैले हेर्न सकिनँ।
त्यही त नि।
डकुमेन्ट्रीहरूमा थाहा हुन्छ कसरी लेदरहरूलाई लेदर प्रड्युस गरिन्छ भनेर, जुन लग्जरी छ, लग्जरीको पछाडि कुन क्रुएल्टी छ, कुन हदसम्म छ भनेर। जस्तो
यो लुई भिटोहरू लगायतका यी जति पनि यी प्रडक्टहरू छन्।
क्रोकोडाइललाई हजुर उहाँहरूले कस्तो गर्नुभयो भने त्यो क्रोकोडाइलको चाहिँ त्यो मुख चाहिँ एकदमैसँग बाँधिदिने, अनि जिउँदैछ, आँखा हेरिराखेको छ, त्यो भालाले चाहिँ यस्तो टाउकोबाट पुरै एकैचोटि भाला रोपिदिने, अनि त्यसपछि त्यो खाल चाहिँ भित्रै जिउँदो हुँदाखेरि नै त्यो खाल त्यो हुन्छ नि, त्यो छाला चाहिँ छालालाई चाहिँ यस्तो त्यो निकालिराख्नु भएको छ कि उहाँहरूले चाहिँ, युट्युबमा देख्न सकिन्छ होइन। त्यो चाहिँ हामीले मान्छे नै हो त, मान्छेले नै गरिराखेको हो त जस्तो पनि लाग्यो कि, के खाएर चाहिँ हुन्छ नि, किन यस्तोसम्म गर्न सक्यो जस्तो हुन्छ नि, मनमा यस्तो हुने रहेछ, मनमा अलिकति अलिकति कस्तो कस्तो नरमाइलो लाग्ने रहेछ। अनि यो लाइफस्टाइल चाहिँ कस्तो भने एकदम रमाइलो क्या, एकदम सबैलाई म्याटर गर्छ, सबैजना समान छौँ, र यो प्लानेट जुन छ, यो पृथ्वी जुन छ, यो नेचर छ।
के छ काठमाडौँमा चाहिँ भिगनहरूको कुनै त्यस्तो कम्युनिटी जस्तो केही छ त हजुर रेगुलर मिटिङ गर्ने, भेट्ने?
कम्युनिटी हाम्रो एनबिए छ, नेपाल भेजिटेरियन एसोसिएसन भनेर। भिगन एसोसिएसन चाहिँ हामीले राखेनौँ। सो साथीहरू, भेजिटेरियन साथीहरू पनि एकै ठाउँमा होस् भनेर चाहिँ हामीले एनबिए भनेर छ।
ए
अब हामीले फेस्टिभल पनि गर्दैछौँ। यसको अध्यक्ष चाहिँ भदौ 14देखि 12देखि 14सम्म छ।
त्यो त भदौमा सायद हुँदैछ कार्यक्रममा। हो।
हजुर, यो चाहिँ अहिंसा महोत्सव भनेर पुलिस क्लबमा हुँदैछ।
त्यो के कहाँ हुँदैछ?
हजुर, हजुरको प्रोग्राम मार्फत चाहिँ सबैलाई इन्भिटेसन, हजुर हाम्रो हृदयबाट नै हजुरहरू सबैलाई स्वागत भन्छु म चाहिँ उहाँहरूलाई, होइन।
ए हुन्छ, त्यस्तो भयो भने हामी पनि आउँछौँ त्यहाँ। बिल्कुल बिल्कुल। ल हामी त्यहाँ पनि आएर त्यहाँबाट पनि जे जे भिडियोहरू र प्रडक्ट अवश्य पनि त्यहाँ पोस्ट पनि गर्नेछौँ।
हजुर हजुर, एकदमै एकदमै, हजुर हजुर,
Thank you very much Mataji.
Thank you.
हजुर राम्रो एउटा साधक पनि हुनुहुन्छ। हजुरसँग चाहिँ अस्ति भेट भएर आज चाहिँ यसरी कुरा गर्न पाइयो र यो कुरा सुनेर कोही एकजना पनि करुणाको बाटोमा अगाडि बढ्नुभयो होइन, प्रेमको बाटोमा, अहिंसाको बाटोमा हिँड्नुभयो भने यो धेरैलाई प्रेरणाको।
हजुर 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 हजुर, एकदमै, हजुर, एकदमै एकदमै, हजुर हजुर हजुर। मूल तत्त्व त करुणाकै छ, मूल तत्त्व त सबैमा छ नि, त्यो प्रेम त सबैमा छ। कति कति जागेको र नजागेको भनेको मात्र हुन त हजुरको यति धेरै दर्शक हुनुहुन्छ होइन, यति धेरैजना हुनुहुन्छ, सबै हजुरले जति पनि जो पनि देख्नुहुन्छ सबै प्रेममय नै हुनुहुन्छ कि। हामीलाई शान्ति र प्रेम कसलाई मन पर्दैन र, सबैलाई मनपर्छ। शान्ति र प्रेम मनपर्छ। त्यही भएर हामीमा भएको करुणालाई, हामीमा भएको प्रेमलाई चाहिँ अलिकति उजागर, अलिकति भने पनि माथि ल्याइदिनुहोस्, अलिकति भने पनि देखाइदिनुहोस्। मेरो चाहिँ हृदयबाट चाहिँ हजुरको कार्यक्रमबाट होइन, म त्यस्तो इन्टरभ्यू दिन पनि जान्दिनँ, त्यस्तो बोल्न पनि आउँदैन, प्रिपरेसन पनि खासै छैन, यो चाहिँ एकदमै अनौपचारिक भन्छु। अनि अब अलिकति अलिकति मनमा लागेको हजुरले भन्नुहोस् भनेर मैले भनिहालेँ। कसैलाई चित्त दुख्यो भने चाहिँ एकदमै मेरो मनबाट नै एकदम सरी भन्छु, मलाई माफ गरिदिनु होला। मैले सिक्नुपर्ने धेरै कुराहरू छ, म सिक्दै जानेछु। र तपाईँमा भएको करुणालाई, प्रेमलाई चाहिँ अलिकति माथि ल्याएर प्रेममय यो संसारमा चाहिँ प्रेम अलिकति फैलाइदिनुहोस् भन्छु म पनि।
Thank you very much.
प्रणाम। प्रणाम।
प्रणाम।
The Secrets of Life with Subas Agam.